ल सबैजना नमस्कार। ल आइक्यूको बुधबार सञ्चालन भएको शाखा अधिकृत प्रथम पत्रको आइक्यूबाट हेरौँ है। अब हजुरहरूको फर्म खुलिसकेको छ, त्यस कारणले गर्दाखेरि अब एक महिनामा तयारीलाई अलिकति बिचमा केही ब्रेक जस्तो भए तापनि हजुरहरूले तयारीलाई अब त्यो गति बढाउनु भयो र आफ्नो तयारीको कार्यगति बढाएर मजबुत बनाउनुहुन्छ भन्ने अपेक्षाका साथ मैले 51 नम्बरदेखि सुरु गरेँ। अब हामी क्वेसन एन्सर डिस्कसन क्लासहरू पनि गर्छौँ, त्यसमा पनि सहभागी हुनुहोला। ल 51मा पेपर 14को क्वेसन छ। क्वेसनले के भनेको छ म टक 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 गर्दै जान्छु, हेर्नुहोस् है, केही नबुझे बरु सोध्नु होला मलाई, म भनिदिन्छु दोहोऱ्याएर। अब जाँच आइसकेको छ, बेसिकदेखि जाने भन्दा नि सिधै क्वेसन कसरी गर्ने भन्ने कुरा सिकौँ। यसले के भनेको छ भन्दाखेरि जेड एउटा यक्स भन्ने फिगर छ हाम्रो, यक्सलाई पल्टाएर वाइ हुन्छ, यसरी पट्याइन्छ माथिबाट तल, अनि यसलाई यो वाइलाई यता पल्टाउँदाखेरि जेड बन्छ भने, जेड बन्छ भनेको छ भने यसमा यक्सको ठाउँमा कुन फिगर हुन्थ्यो भनेर सोध्यो। फिगर जेडले चाहिँ दिएको छ भने एक्सको ठाउँमा कुन फिगर हुन्छ भनेर सोधेका कारणले एक्समा हुन सक्ने सम्भावित फिगर भनेको अहिले एक्समा हुन सक्ने सम्भावित फिगर भनेको पहिला जेडलाई उल्ट्याउँदा ल जेड यहाँबाट यो उल्टिँदाखेरि यस्तो बन्छ भने यतातिर त यस्तो थियो नि त, यो यहाँ थियो, यहाँनिर यति थियो, यसको यो मिरर इमेज भयो नि होइन, यसको यो के इमेज भयो, मिरर इमेज भयो। वाइ भनेको यो चित्र हो, वाइ भनेको यो चित्र हो। अब यहाँबाट माथि खोल्ने, यहाँबाट माथि खोल्दा यस्तो थियो, अब यस्तो भयो, यसलाई यतातिर माथि लैजाँदाखेरि के हुन्छ, यो यस्तो देखिन्छ। यदि यक्समा हेर्नुहोस् है, यक्स भनेको 2 नम्बरको जस्तो फिगर हो भने सुरुमा पट्याउँदा यस्तो बन्छ, वाइ बन्छ, वाइ भनेको यस्तो हुन्छ, अनि वाइलाई पनि फेरि यताबाट यता फोल्ड गर्दा यति टुक्रो निस्किन्छ। यो भनेको जेडको टुक्रो हो, यो भनेको के को टुक्रो हो, जेडको टुक्रा हो। र हाम्रो जेडमा चाहिँ यति थियो र यति मात्र बाँकी रहन्छ भन्यो, जेडमा त्यति थियो र त्यति मात्रै के रहन्छ, बाँकी रहन्छ भनेका कारणले यदि जेड भनेको यो मात्रै हो भने सुरुमा कस्तो हुनुपर्ने रहेछ, यस्तो आकृतिको फिगर हुनुपर्छ। र 2 नम्बर यक्सलाई पट्याउने र यो सिस्टम अनुसार यदि हामीले एक्सलाई पट्याउने हो भने हाम्रो के निस्किन्छ, जेड निस्किन्छ। सर यो पनि हुनसक्छ जस्तो लाग्न सक्छ तपाईँलाई, यो हुँदैन, किनकि यसको साइज म्याटर है, यसमा के म्याटर गर्छ, साइज म्याटर गर्छ। त्यस कारणले गर्दाखेरि यति सानो साइजको भएका कारणले, बन्ने भनेको के नै हो, 2 नै हो। त्यो साइज ठुलो भयो, यति ठुलो थियो भने चाहिँ के बन्थ्यो, अहिले हाम्रो 4 नम्बरको बन्न सक्थ्यो। अब यसमा कन्फ्युज नहुनु होला। अब हामी 2मा जाउँ, 52मा हेरौँ। 52 12 इन्टु 12 एकाना 12 प्लस 1 इक्वल टु 13, 13 दुना 26 माइनस 2 इक्वल टु 24, 24 दुना सरी 24 त्यहाँ 72मा प्लस 3 इक्वल टु 75, 75 इन्टु 4 माइनस 4 इक्वल टु 296। अब हेर्नुहोस्, 12 एकाना 12मा 1 जोडे 13, 13 दुना 26मा 2 घटाए 24, 24 त्यहाँ 72मा 3 जोडे 75, 75 चौको माइनस 4, अब 296 इन्टु 5 प्लस 5, ल हजार 9 पञ्चे 45, 450 6 पञ्चे 30, 480मा 5 जोड्दा 1485। के आयो यसको एन्सर, 1485 आयो, 1485। एन्सर के आयो, 1485 आयो। सिरिजको क्वेसन थियो, सुरुमा थोरै थोरै र पछाडि एकदमै ठुलो भ्यालु आउन थाल्यो भने हामीले पढेकै छौँ, केबाट हेर्नु पऱ्यो, हामीले मल्टिप्लाईबाट हेर्नु पऱ्यो। 52 नम्बरको पनि भयो। 53मा जाऊँ। 53मा रेक्ट स्क्वायर कतिवटा भनेर सोधेको छ क्वेसनले। यसमा स्क्वायर कतिवटा देख्नुभयो तपाईँहरूले, हेर्नु त। स्क्वायरको सङ्ख्या सोधेका कारणले पहिला म यहाँभित्र गन्छु, हेर्नुहोस् है, यो फिगरभित्र चाहिँ 5वटा स्क्वायर छन्। यो फिगरभित्र कतिवटा छन्, 5वटा स्क्वायर छन्। त्यहाँभित्र 5वटा भएकाले पहिला मैले 5 लेखेँ, 5वटा त स्क्वायर भइसके। अब मेरो हेर्नुहोस् है, ध्यान दिएर हेर्नु, अब म यसलाई गन्छु, यो एउटा स्क्वायर हो, 6, यतापट्टि छ 7, यो मेरो ठुलो 5 त आइसक्यो, यहाँभित्रका 5 आइसक्यो है। मेरो यो 5 भनेको कुन हो भन्नुहुन्छ भने यहाँभित्रको मेरो 5 आइसक्यो, एकदमै ध्यान दिएर हेर्नुहोस्, यो 5 आइसक्यो, यो ठुलो सहित 5वटा छन्, एउटा दुईवटा तिनवटा चारवटा, अनि ठुलो सहित कतिवटा, 5वटा, ठुलो सहित 5वटा मेरो आइसक्यो। 5वटा आइसके पछाडि मैले के गरेँ, यो रेडवाला यो एउटा गने 1, यो 2 भनेर गने। अब यसलाई गन्छु, यहाँ हेर्नुहोस् है, यो पनि त हो मेरो, यो 3 भनेर गन्छु, यो 3 हो यो मेरो, यो कुन हो, थर्ड नम्बरको यो भयो। र यता माथि पनि त्यस्तै छ, 4 भनेर यसलाई गन्छु, 5वटा, अनि साइड साइडमा 4वटा। ती 4वटा कुन भन्दाखेरि 1 2 3 4, चारतिर 4वटा छन् नि होइन, 4वटा देखियो कि देखिएन, एउटा दुईवटा तिनवटा चारवटा देखियो, 5 4 9 मेरो भइसक्यो। कतिवटा भइसक्यो, 9वटा मेरो भइसक्यो।
अब बाँकी भनेको यो त स्क्वायर हो एउटा, 9 1ले 10, 10 त मेरो पुगिसक्यो, 9 1ले कति 10। अब अर्को बाँकी भनेको हेर्नु होला त, अर्को मेरो बाँकी भनेको यो फिगर, यो ठुलो, यो त स्क्वायर हो नि त, हेर्नु त यो ठुलो त स्क्वायर हो। ल अर्को बाँकी भनेको यो 11वटा, यसमा कतिवटा स्क्वायर छन्? 11वटा स्क्वायर छन्। अब अर्को त छैन, यो जोडिया छैन, 4 बाई 4 को छैन। पहिला मैले 5वटा गने, यहाँ 5वटा यसमा गने, कतिवटा गने यसमा? 5वटा, 6 7 8 9, अनि यसले 10, अनि यो एउटा टुक्राले 11। जम्मा यहाँ कतिवटा स्क्वायर छन्? 11वटा छन्। झुकिन सक्छ, मोर देन 11 होइन, टोटल 11 मात्रै हो। यसमा पनि कन्फ्युज हुने ठाउँ छैन। 53 को एन्सर 11। ल 53 पछि 54। पीले कुनै काम 10 दिनमा, पीले कुनै काम 10 दिनमा, क्यूले सो काम 15 दिनमा पुरा गर्छ। दुइटै मिलेर भनिदियो भने 15 10 को एलसिएम कति भयो? 30। यसले एक दिनमा 3 काम, यसले एक दिनमा 2 काम गर्दछ। एउटाले एक दिनमा 3 काम, एउटाले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। र यिनीहरूले एउटा प्याटर्नमा गर्छन्। कुन प्याटर्नमा गर्छन् भन्दाखेरि क्वेसन पढ्नु त, पहिलो दिन पी एक्लैले काम गर्छ, जम्मा काम भनेको 30, जम्मा काम कति? 30। पीले एक काम 3 दिनमा, क्यूले एक काम 2 दिनमा। पहिलो दिन पी एक्लैले गर्छ अरे, पहिलो दिन पी एक्लैले काम गर्यो, दोस्रो दिन फेरि क्यू एक्लै, फेरि भोलिपल्ट क्यू एक्लै। यो फर्स्ट डेमा पी एक्लै, सेकेन्ड डेमा क्यू एक्लै, थर्ड डेमा के हुन्छ? थर्ड डेमा पी र क्यू सँगै पी प्लस क्यू भयो थर्ड डेमा। फेरि फोर्थ डेमा के हुन्छ? फोर्थ डेमा तपाईँको पी एक्लै हुन्छ। फेरि फिफ्थ डेमा के हुन्छ? फिफ्थ डेमा क्यू एक्लै हुन्छ। फेरि सिक्स्थ डेमा के हुन्छ? ए पाँचौँ दिनमा क्यू एक्लै र छैटौँ दिन दुवै मिलेर पी प्लस क्यू। यो मैले लेखेको होइन है, क्वेसनले भनेको छ, राम्रोसँग हेर्नु त। पहिलो दिन पी एक्लै, दोस्रो दिन क्यू एक्लै, पी एक्लै क्यू एक्लै, फेरि पी र क्यू मिलेर, फेरि पी एक्लै क्यू एक्लै, फेरि को मिलेर पी र क्यू मिलेर। यो मेथड अनुसार यिनीहरूले के भन्यो? काम गर्दछन् है भन्यो क्वेसनले। र यसरी काम गर्दै जान्छन् भने काम कति दिनमा सकिन्छ भनेको छ। दुवै मिलेर काम गर्छन् र एक क्रमअनुसार काम गर्दै जाने हो भने काम कति दिनमा सकिन्छ भनेर क्वेसनले सोध्यो। यस्तो खालको क्वेसनमा प्याटर्न बुझ्ने, पहिला के बुझ्ने हजुरहरूले? प्याटर्न बुझ्ने। जम्मा काम गर्नेको 30 हो, जम्मा काम भनेको कति हो? 30 हो। यी दुईजनाले अब कसरी गरिरहेछन् त भन्न हामी हेरौँ है। हामीले कसरी गरिरहेका छन् त यिनीहरूले काम भन्दा हेर्दाखेरि पीले पहिलो दिन आउँछ 3 काम गर्छ जान्छ, क्यूले भोलिपल्ट आउँछ 2 काम गर्छ जान्छ, तेस्रो दिन त दुइटै आउँछन्, 3 2 5 काम हुन्छ कि यो दिन पी पनि गर्छ क्यू पनि गर्छ, पीले 3 क्यूले 2 गर्दा 3 2 कति काम हुन्छ यो दिन? 5 काम हुन्छ। फेरि 3 काम गर्छ, फेरि 2 काम गर्छ, फेरि पी र क्यू मिलेर 5 काम गरिहाल्छन्। हेर्नुहोस्, पहिला पी एक्लै 3 काम गर्छ, क्यू एक्लै 2 काम गर्छ, पी र क्यू मिलेर 5 काम गर्छन्, फेरि 3 गर्छ, फेरि 2 गर्छ, फेरि 5 गर्छ, फेरि 3 गर्छ, फेरि 2 गर्छ, फेरि 5 गर्छ। यो यही क्रम भने त यही हो नि त, 3 अनि 2 अनि 5, फेरि 3 2 5, फेरि 3 2 5, यो क्रम अनुसार गर्दै जाँदा काम कति दिनमा सकिन्छ अरे? जम्मा काम कति छ अहिले? 30 काम छ। यो 30 काम कति दिनमा सकिन्छ भनेर क्वेसनले सोध्यो। 30 काम कति दिनमा सकिन्छ भनेर निकाल्नु पऱ्यो भने हामी के गर्छौँ? 3 2 5, 5 5 10, 10 त यहाँ सकियो, 10 3 13, 13 2 15, 15 5 20, 20 3 23, 23 2 25, 25 5ले 30, यहाँसम्ममा त 30 काम सक्यो। सक्यो कि सकिएन? 30 काम त सक्यो नि त, गर्नुपर्ने पनि 30 थियो। यहाँसम्म जोड्दाखेरि के भयो? 30 भयो। कहाँबाट थाहा भयो? यहाँदेखि यहाँसम्म 10 10 20 10ले 30, 10 10 भन्दा सजिलो भयो नि त, 10 10मा रिपिट हुन्छ, 30 काम सक्यो। कति दिन सक्यो? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन। खासमा यो प्याटर्न अनुसार काम गर्ने हो भने, उसले भनेको प्याटर्न अनुसार हामीले यदि काम गर्ने हो भने हाम्रो काम 9 दिनमा फिनिस हुने रहेछ। भनेपछि काम कति दिनमा सकिएला भन्यो गन्दिने, 1 2 3 4 5 6 7 8 9, कति दिनमा सकिने छ? 9th day, 9 दिनमा सकिन्छ। काम कति दिनमा सकिन्छ अरे? 9 दिनमा सकिन्छ। हाम्रो एन्सर 9 भयो है। 9 दिनमा 30 काम सकियो, किनकि जसरी गरे नि गर्नुपर्ने त 30 हो नि त, गर्नुपर्ने 30 हो, 9 दिनमा फिनिस भयो। यसमा पनि क्लियर, कन्फ्युज छ भने सोध्नु होला है। 54 पछि हामी 55मा जाउँ। कुनै प्राकृतिक सङ्ख्याको वर्ग सङ्ख्याको तेब्बरबाट उक्त सङ्ख्याको 4 गुणा घटाउँदा आउने सङ्ख्या त्यो सङ्ख्या प्राकृतिक सङ्ख्याभन्दा 50ले बढी हुन्छ अरे। एउटा यस्तो नम्बर छ जसको वर्गको तेब्बरबाट उक्त सङ्ख्याको 4 गुणा घटाउँदा आउने सङ्ख्या चाहिँ त्यो सङ्ख्याभन्दा कतिले बढी हुन्छ? 50ले बढी हुन्छ भनेको छ। म सिधै अप्सनमा चेक गरिदिन्छु। 5मा हेर्नुहोस् है त, अप्सनबाट गर्ने, केबाट गर्ने? अप्सनबाट गर्ने। जस्तै कुनै प्राकृतिक सङ्ख्याको वर्ग भनेको मानौ 5, ल त्यो प्राकृतिक सङ्ख्यालाई के मान्यौँ हामीले? 5 भन्न मान्यौँ, 5 भन्न मान्यौँ। 5को वर्ग भनेको 5 स्क्वायर 25, यसले भनेको गरौँ ल। 5को वर्ग, वर्गको तेब्बर, 25को तेब्बर भन्दा 25 तिया 75। यो मुखले पनि गर्न सकिन्छ कि 75बाट उक्त सङ्ख्याको 4 गुणा, यो सङ्ख्या भने 5, 5को 4 गुणा भनेको 5 चौको 20, 20 घटाउँदा के आउँछ? 50 आउँछ। घटाउँदा के आयो? आउने सङ्ख्या सो सङ्ख्या सरी 55 आयो, 55 आयो। यो उसले के भन्यो? उक्त सङ्ख्या 5को स्क्वायर वर्गबाटको 3 गुणा, वर्गको 3 गुणाबाट उक्त सङ्ख्याको 4 गुणा, उक्त सङ्ख्याको 4 गुणा भनेको 20, किनकि 5 हो नि त उक्त सङ्ख्या, उक्त सङ्ख्या 5, 5को 4 गुणा भने 20, 20 घटाउँदा कति आउँछ? 55 आउँछ। यो 55 भनेको चाहिँ सो प्राकृतिक सङ्ख्याभन्दा 50ले बढी छ अरे। त्यो प्राकृतिक सङ्ख्या हामीले के माने? 5 माने। 5 भन्दा 55 कतिले बढी? 50ले बढी भयो कि भएन? भयो। कुन अप्सन चेक गर्दा भयो? 5 भन्ने अप्सन चेक गर्दा भयो, त्यही भएर हाम्रो एन्सर 5। ल अब 5 होइन, म 3मा चेक गर्छु भन्नुहुन्छ भने 3 स्क्वायर, 3 स्क्वायर इक्वल टु 9, 9 3 27, 27मा के घटाउने? उक्त सङ्ख्याको कति घटाउने? 4 गुणा, 3 चौको 12 घटाउने, 12 घटाउँदा के आयो? 15। यो 15 चाहिँ उक्त सङ्ख्याभन्दा उक्त सङ्ख्या 3, यो 15 चाहिँ 3 भन्दा कतिले बढी? 12ले बढी। कतिले बढी भइदिएछ? 12ले बढी भइदिएछ। 12ले बढी भनेको भए यो एन्सर हुन्थ्यो। अहिले त्यो सङ्ख्याभन्दा कतिले बढी भन्यो? 50ले बढी भन्यो। 50ले बढी भनेका कारणले हाम्रो एन्सर के भयो? 5 भयो। किनकि 5 भन्ने अप्सन टेस्ट गर्दा मिल्यो, त्यही भएर हाम्रो एन्सर के भयो? 5। यस्तो खालको क्वेसन अलिकति इक्वेसन अल्जेब्राको इक्वेसन बनाएर गर्नुपर्ने, अलिक लङ टाइम लाग्ने अथवा अलिक लामो जस्तो लाग्ने छ भने हजुरहरूले छोटो समयमा गर्नको लागि अप्सन हिट गर्ने भन्ने मेथड हुन्छ, त्यो मेथड युज गर्नुभयो भने पनि के भइहाल्छ, हामीलाई सजिलो भइहाल्छ। ल 56मा जाऊँ। अब के भयो? 6 नम्बर्स, क्युबसँग 6वटा नम्बर छन् 1 देखि 6सम्म। There are 3 views are the 3 views of the cube are shown below. यहाँ तिनवटा भ्यू छन्, एउटै क्युबका तिनवटा भ्यू छन्। What possible number can exist on the two faces marked A and B respectively on the cube. यो ए र बीमा चाहिँ के के हुनसक्छ भनेर सोध्यो। अब म पहिला के निकाल्छु, यसरी डाइसको ए र बीमा के हुनसक्छ भन्ने खालको क्वेसन तपाईँलाई एकदम डाइसमा यदि तपाईँलाई जाँचमा यस्तो क्वेसन आयो भने फर्स्ट अफ अल हजुरले कुनको अपोजिट के हुन्छ भनेर निकाल्न जान्नुपर्छ। हेर्नुहोस्, के को अपोजिट के हुन्छ भनेर निकाल्न जान्नुपर्छ। अब हामीले पढेकै तरिकाले कुनै दुईवटा डाइस लिएर हेर्छु म। यी दुईवटा डाइस लिएर हेर्ने हो भने यहाँ हेर्नुहोस् है, जुनसुकै दुईवटा लिएर हेर्न नि पाइयो। मैले यो र यो डाइस लिएर हेरेँ, हामीले पढेकै मेथड हो, बिल्कुलै अहिले नयाँ लाग्छ भने नबुझ्न पनि सक्नुहुन्छ। हेर्दै हेर्नु भएको छैन, जिन्दगीमा डाइस भनेकै पढेको छैन भने त नबुझ्न नि सकियो। तर तपाईँहरू सबैले एकचोटि क्लास लिइसक्नु भएका कारणले मैले के भने, हामीले कमन हेर्छौँ, तिनवटालाई हेर्न जरुरी छैन, तिनवटाबाट गरे पनि भयो। मैले यो 1 4 र 6बाट गरेँ, 1 4 र 6 लेखेँ, यहाँ क्लकवाइज लेखेँ। यहाँ पनि के लेख्छु म, 1 3 2 नै लेख्छु, किनकि कमनबाट क्लकवाइज घुमाउने। 1 3 र 2 लेख्छु। अब मलाई के थाहा भयो, 1 को अपोजिट 4 पनि होइन, 6 पनि होइन, 1 को अपोजिट 3 पनि होइन, 2 पनि होइन भनेपछि 1 को अपोजिट के भन्न थाहा भयो भन्दाखेरि 1 को अपोजिट चाहिँ 5 रहेछ। किन? 1 को अपोजिट 1 1 4 र 6 सँगै छ, 1 को अपोजिट त तल छ, तल छ भन्नुको मतलब 1 को अपोजिट 4 र 6 त होइन, त्यो त मलाई थाहा छ। 1 3 र 2 पनि सँगै छ, 1 को अपोजिट के पनि होइन, 3 र 2 पनि होइन। किन 3 र 2 पनि होइन? किनकि 3 र यहाँ 2 यसरी आएको छ होइन। 1 को अपोजिट 3 र 2 पनि होइन, त्यो त मलाई थाहा भइसक्यो। भने 1 को अपोजिट बाँकी रहेको के? 5। 1 को अपोजिट के हो? 5 हो, यो मलाई थाहा भयो। मलाई अरू पनि थाहा छ, यति मात्र होइन। ल के पनि थाहा छ, 4 को तल ठ्याक्कै 3 आउँछ भने 4 र 3 एकअर्काको अपोजिट हुन्, 6 र 2 एकअर्काको अपोजिट हुन्, यो पनि मलाई थाहा छ, हामीले पढेको यसरी नै हो। 1 को अपोजिट 5 भइहाल्यो, 4 को 3 र 6 को 2, त्यो पनि मलाई थाहा भयो। मैले तिनवटा अपोजिट हुन्छन्, 3 जोडी हुन्छन् अपोजिट फेसेसहरू, 3 फेसेस हुन्छन्। त्यो हुँदाखेरि एउटा 4 को अपोजिट के रहेछ? 3 रहेछ, 6 को अपोजिट के रहेछ? 2 रहेछ, र 1 को अपोजिट के रहेछ त भन्नुहुन्छ भने 1 को अपोजिट 5 रहेछ। 1 को अपोजिट के रहेछ? 5 रहेछ। यसमा पनि हामी कन्फ्युज हुने ठाउँ छ, यसमा पनि हामी कहीँ पनि कन्फ्युज हुँदैन। क्लियर भयो है 56को है। अब क्वेसनले के को अपोजिट के भनेर सोध्यो भने चाहिँ सिधै हामी निकाल्न जान्ने भइहाल्यौँ। हामीलाई के सोध्यो, यहाँ ए, यहाँ बी र यहाँ 5 हुँदाखेरि चाहिँ तीमध्ये ए र बीको मान के भनेर सोधेको। अब हामी के गर्छौँ, यहाँ हेर्नुहोस्, यहाँ 5 छ, यहाँ 5 छ भने 5 को के को अपोजिट 5 हो? 1 को अपोजिट 5 हो, 5 को अपोजिट त 1 हो, 1 त यता हुन्छ है। 5 यहाँ छ भने 1 त यहाँ हुँदैन नि त, यहाँ ए को मान 1 हुन्छ? हुँदैन, किनकि 5 यहाँ छ भने 1 त अपोजिटतिर छ, अपोजिटतिर छ भन्नुको मतलब 1 यहाँ छैन। 5 यहाँ छ भने 1 त अपोजिटमा छ, अपोजिटमा छ भन्नुको मतलब 1 यहाँ पनि छैन। अब म अप्सन टेस्ट गर्छु, यहाँ हेर्नुहोस् है, यहाँ पनि 1 आयो, ए र बी मध्ये एउटा त 1 राख भनौँ, तर 5 को अपोजिट त 1 हो नि त, 1 त यहाँ आउनै पाइँदैन कि, यहाँ पनि 1 हुँदैन, यहाँ पनि 1 हुँदैन, यहाँ पनि 1 आयो, यो 1 त हुँदैन, यहाँ पनि 1 आयो, यो पनि हुँदैन भने बी पनि होइन, सी पनि होइन, डी पनि होइन। किन होइन? किनकि यहाँ 5 छ, यहाँ 5 छ भने यहाँ त 1 आउनै मिल्दैन, किनकि 5 को अपोजिट 1 हो। 5 यहाँ छ भने यहाँ त 1 हुँदै हुँदैन, 1 यहाँ हुँदैन भने यहाँ अरू हुन सक्छन्। अब यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1 भनेपछि त यहाँ त 2 र 3 हुन सक्छन् नि अब, होइन? के हुन सक्छन्? 2 र 3 हुन सक्छन्। हो, यसरी गर्नु पर्यो है। सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट यसको क्वेसन। ल, किनकि 1 हुँदैन भनेपछि 2 र 3 त हुने भयो, 1 भएको यो अप्सन पनि आउट, यो अप्सन पनि आउट, यो अप्सन पनि आउट। त्यही भएर अहिले हामीले एन्सर के लायौँ? ए लायौँ। ल, 57। ल, यो सोलुसन गरौँ है। अब यहाँ 16 इन्टु, ल म यहाँ तल नलेखिकन यहीँ गरिदिन्छु, हेर्नुहोस् है। 16 by 7, 16 by 7 minus star by 7 into 9 by 7 plus 9 by 7 into 9 by 7 छ भनेपछि मैले यहाँ 7 7 भनेपछि सबैको तल यहाँ हेर्नुहोस्, हेर यो माइनस देखिँदैन है, यो माइनस चाहिँ ख्याल गर्नु होला, यहाँ प्लस छ, अन्त त यहाँ इन्टु छ, माइनस र प्लस भए त काट्न मिलेन। अब म के गर्छु, यसलाई यस्तो त गर्न पाएँ नि मैले होइन, यो त तिनवटा कुरा छन्, यो त झुकिन्छ भनेर छुट्याइदिएको हो मैले, झुकिन्छ भनेर छुट्याएको, यो छुट्याइरहनु जरुरी छैन। अब मैले यहाँ कमन लिन्छु, 7 7 49। अब मैले यहाँ के कमन लिन्छु, 1 बाई 49 सबैमा कमन लिन्छु। 7 7 49, 7 7 49, 7 7 49 गयो भने यहाँ के बाँकी रहन्छ, तलको 49 त गइसक्यो, 16 सका 256 बाँकी रहन्छ। अब यहाँ माइनस चिन्ह छ, म माइनसको माइनस राख्छु। यहाँ यो यसलाई यक्स राखौँ है, यसलाई यक्स राखौँ, यो स्टार भने यक्स राखौँ, 9 इन्टु यक्स 9 यक्स बाँकी रह्यो, स्टारलाई मैले यक्स राखेँ है, प्लस 7 7 49 त गइसक्यो, 9 9 81 बाँकी रह्यो, इक्वल टु 1 हुन्छ। योलाई मैले यो लेख्न त पाउँछु नि त, यति त म्याथमेटिकली सबैलाई थाहा भएको कुरा हो ल। अब म सोलुसन गर्छु, के गरी गर्छु यहाँ हेर्नुहोस् है, यो 49ले यसलाई त गुणाङ्क गर्दा 49 हुन्छ, 256मा 81 जोड्छु, 6 8 6 1 7 गरौँ, 8 5 13को 3 गरौँ, अनि 8 2 10 1 जस्तै 6 1 7 भयो, 8 5 13को 3 2 1 3, 337 भयो, माइनस 9 एक्स इक्वल टु 49 1 49, यो यता आउँदा माइनस 3 3 7 माइनस 49 इक्वल टु 9 एक्स। यो तपाईँ छुट्याउन सक्नुहुन्छ यो प्रोसेस। अब 37 37 गइहाल्यो, 11 12 भनेपछि 288, 288 equal to 9 x, x equal to 288 upon 9 9 3 27, 9 2 18, 32 आयो। मेरो स्टारको मान के हुने रहेछ, 32 हुने रहेछ भनेर मैले के लगाइदिन्छु, 32 लगाइदिन्छु। क्लियर। मेन भनेको यो सोल्युसन गर्न गाह्रो होइन यसमा, हेर्नुहोस् यसमा यो कमन लिन 7 7 49, 7 7 49, 7 7 49 भने डाइरेक्टली कमन लिएर गर्नुभयो भने तपाईँलाई गर्ने के हुन्छ, एकदम सजिलो हुन्छ। होइन भने 16 इन्टु 16 अपन 49, 9 यक्स अपन 7 7 49, 9 9 81 अपन 49 गरेर 49 एलसिएम लिएर गरे पनि हुने चाहिँ त्यही हो, 32। ल 58मा जाउँ। ल यसको के छ भने हेर्नुहोस् है त, 4 पञ्चे 20, 4 कतिपटक 20, पञ्चे 20, 4 पञ्चे 20, 5 स्क्वायर 25, 27 3 81, 3 स्क्वायर 9, 11 चौको 44 होइन, 4 स्क्वायर 16। फेरि पनि हेर्नुहोस् त, 4 पञ्चे 20, 5 पञ्चे 25, त्यही 5को स्क्वायर, 27 3 81, 3को स्क्वायर, 11 चौको 44, 4को स्क्वायर। यसलाई यसरी बुझे नि हुन्छ। 20 अपन 4 इक्वल टु 5को स्क्वायर इक्वल टु 25, 81 बाई एउटै कुरा त हो होइन, 3को स्क्वायर इक्वल टु 9, 44 बाई 11 4, 4को स्क्वायर इक्वल टु 16, 16। एन्सर के भयो, 16 भयो। कुनै पनि आराम बिना एक व्यक्तिले 42 किलोमिटर प्रति घन्टाको औसत गतिमा निश्चित दूरी यात्रा गर्छ। ल distance equal to 42 kilometre per hour into कति घन्टामा पार गरौँ, यक्स घन्टामा। एउटा व्यक्तिले त्यो पार गर्यो। अब अर्को व्यक्तिले के गर्यो, आरामसहित, त्यही मान्छेले आरामसहित 28 किलोमिटर प्रति घन्टाको औसत गतिमा त्यही डिस्टेन्स चाहिँ आरामसहित चाहिँ के हुन्छ अरे, 28 किलोमिटर पर आवर इन्टु, अब यक्सै घन्टामा त पार गर्दैन, वाइ घन्टामा पार गर्छ। किन वाइ घन्टामा? किनकि यसमा आराम जोड्ने हो भने यो हुन्छ, यसमा के जोड्ने हो भने यो हुन्छ, आरामसहित भनेका कारणले यो हुन्छ है। अब मैले के भन्न पाउँछु, यो यक्स घन्टा हो, यसमा आराम जोडिएको छ, यक्स र वाइको डिफ्रेन्स भनेको आराम हो, यक्स र वाइको डिफ्रेन्स भनेको के हो, आराम हो। अब म के गर्छु हेर्नुहोस् है, 42 इन्टु यो त बराबर छ, यो डिस्टेन्स त एउटै हो, x। D equal to velocity into time, distance equal to velocity into time गरेँ, इक्वल टु 28 इन्टु why, यो त बराबर हो। अब मैले टाइमको रेसियो निकाल्छु, x by y equal to पहिला यो 28 अपन 42, यसलाई म के भन्न पाउँछु, 14 दुना 28, 14 तिन 42। यो मान्छे 2/3 को आवरमा हिँड्छ। पहिला यसलाई सो डिस्टेन्स पार गर्न 2 घन्टा लाग्थ्यो भने अब यसलाई कति घन्टा लाग्छ, 3 घन्टा लाग्छ। खासमा यो आरामसहित जाने हो भने 3 घन्टामा पुरा गर्छ, तर आराम नगरी जाने हो भने कति घन्टामा पुरा गर्छ, 2 घन्टामा। 3 घन्टामध्ये 2 घन्टामा पुरा गर्छ, 1 घन्टा आराम गर्छ भने हो नि त। यसले के भनेको भन्दाखेरि यो रेसियो भनेको चाहिँ पहिला यो 2मा पुग्थ्यो, 2 घन्टामा पुग्थ्यो भने अब कति घन्टामा पुग्छ, 3 घन्टामा पुग्छ। किन? पहिला आराम नगर्दा यसलाई 2 घन्टा लाग्थ्यो, अब आराम गर्ने हो भने यसलाई कति घन्टा लाग्छ, 3 घन्टा लाग्छ। भनेपछि उसले त 3 घन्टामा आराम गरेर त ऊ 3 घन्टामा पुग्ने हो नि त। अलिकति ख्याल गर्नु भन्नु ल, उसले आराम गर्ने हो भने त उसलाई 3 घन्टा लाग्छ। हेर्नुहोस्, आराम गर्ने हो भने कति घन्टा लाग्छ, 3 घन्टा लाग्छ। आराम नगर्ने हो भने 2 घन्टामा पुर्याएको हो उसले। भने उसले 3 घन्टामा कति समय आराम गरेछ, 1 घन्टा आराम गरेछ। 3 घन्टामा कति समय आराम गरेछ, 1 घन्टा आराम गरेछ। उसले कति घन्टामा, यदि ऊ 3 घन्टामा उसले पुरै कम्प्लिट गर्ने हो भने उसले 1 घन्टा आराम गर्छ। 3 घन्टामा 1 घन्टा उसले आराम गर्छ। यदि ऊ 3 घन्टामा त्यहाँ पुग्यो भने 1 घन्टा चाहिँ उसले आराम गरेको हुन्छ भने हो। 3 घन्टामा त्यहाँ पुग्यो भने 1 घन्टा आराम गर्छ भने हो। पहिला 2 घन्टामा पुग्ने मान्छे अब 3 घन्टामा पुगेपछि त आराम त 1 घन्टा गर्छ। अब क्वेसनले के भन्यो भने उनी प्रति घन्टा भन्दा सोध्यो कि 3 घन्टामा कति आराम गर्छ भनेर सोधे होइन, 1 घन्टामा चाहिँ कति आराम गर्छ त भनेर सोधे। उसले 3 घन्टामा 1 घन्टा आराम गर्ने मान्छेले यहाँ कमन सेन्स यो लेखेर बस्नु त नपर्ने हो, मैले अब फेरि नबुझ्नु होला। 3 घन्टामा 1 घन्टा आराम गर्छ भने, आराम गर्दछ भने उसले प्रति घन्टा 1 घन्टामा 20 मिनट आराम गर्छ। यो कसरी यस्तो भयो होला ल मलाई भन्नु त। आराम गर्छ। खासमा यो चाहिँ भन्न जरुरी कुरा होइन, मैले लेख्न पनि जरुरी कुरा होइन यो। हजुरहरूलाई मैले के बुझाउन खोजिरहेको छु, यदि एउटा मान्छे 3 घन्टामा त्यहाँ पुग्छ र उसले 1 घन्टा आराम गर्छ भन्नुको अर्थ ऊ 20 मिनट, 1 घन्टा भने त 60 मिनट हो नि त, 60 मिनट त 20 मिनट आराम गर्छ नि। 3 घन्टामा 1 घन्टा आराम गर्ने मान्छेले 60 मिनटमा 20 मिनट आराम गर्छ। कसरी आयो? यसरी 1/3 हो नि त आराम, 1 घन्टा अपन 3, 1/3 इन्टु 60 मिनट भनेको 60, 1 घन्टा भनेको 20, यहाँबाट आएको 20 मिनट चाहिँ एक तिहाई समय उसले आराम गर्दो रहेछ, एक तिहाई समय आराम गर्छ। प्रति घन्टा भने कति मिनट? 60 मिनट। 60 मिनटको एक तिहाई भने कति? 60 मिनटको एक तिहाई भने 20 मिनट। यसरी गरेको है। यो रेसियो किन निकालेको? रेसियो किन निकालेको भन्दाखेरि टाइम त भेलोसिटी यस्तो हुन्छ कि भेलोसिटीको र टाइमको रिलेसन भनेको इन्भर्सली हुन्छ, हेर्नुहोस् सिधै भन्दाखेरि। त्यही भएर मैले यो एक स्टेप गरेर देखाइदिएको हो, तपाईँले यो पनि गरेर बस्नु पर्दैन खासमा भन्यो भने। यही नगरे नबुझेला भनेर देखाएको मैले चाहिँ। हजुरले त के गर्ने, 42मा जाने रहेछ, 28 पुग्ने रहेछ भनेपछि 14 ढिला गयो, 14 अपन 42 1/3, उसलाई 1/3 आवर लाग्छ आराम गर्न। 1/3, 1/3 आवर भनेको 20 मिनट हो भनेर डाइरेक्ट निकाले भएन। 1/3 भनेको कति मिनट हो? 20 मिनट हो। किन यस्तो हुन्छ? जसको भेलोसिटी बढी हुन्छ त्यसलाई थोरै टाइम लाग्छ, जसको भेलोसिटी कम हुन्छ त्यसलाई धेरै टाइम लाग्छ। हजुरले 42 र 28 14 छ फरक भयो। ऊ जब 14 को दरले 14 भनेको एक तिहाई उसको भेलोसिटी घट्छ भने उसले एक तिहाई भेलोसिटी घटाउँछ भने टाइम पनि एक तिहाई नै लाग्छ कि। उसको भेलोसिटी त 42बाट 28 आउँदा त 14ले घट्यो, 42बाट 14ले घट्नु भनेको 1/3 हो नि त। एक तिहाई भेलोसिटी उसको घट्छ भने टाइम एक तिहाई के हुन्छ? बढी हुन्छ। टाइम एक तिहाई बढी भनेको 60 मिनटमा कति मिनट बढी हुन्छ उसलाई? 20 मिनट बढी लाग्छ। भन्नुको अर्थ के हो? 60 मिनटमा पुग्ने हो भने 20 मिनट चाहिँ उसले आराम गर्नुपर्छ भने हो नि त। घुमाएर भन्दाखेरि त तपाईँले डाइरेक्टली यो गरे नि भयो, म्याथमेटिकल्ली चाहिँ यो हो। यो चाहिँ यो कन्सेप्ट भन्छ नि, कन्सेप्ट चाहिँ यो हो यसको, distance equal to velocity into time. त्यही distance equal to velocity into time. किन बराबर? किनकि डिस्टेन्स सोही डिस्टेन्स भनेको छ है, यहाँ यो लेखाएको छ, यो नभने भए त्यो पनि त गर्न पाइँदैन थियो। प्रश्न क्लियर र कन्सेप्ट बुझ्नु हो भने सजिलो हुन्छ है। ल 60 मिनट 10 किलो चिया 45 प्रति किलो र 8 किलो चाहिँ 50 प्रति किलोमा किन्यो भने चाहिँ कति खर्च भयो? 10 इन्टु 45 450 तिर यहाँ, अनि 8 किलो चाहिँ 50, 8 पञ्चे 400 तिर, 400 तिर, 4 4 850 त उसको खर्च भयो, 850 खर्च भयो। 850 खर्च र 32 नाफाहरू। ल 850मा उसले 32 नाफा, 32 चाहिँ नाफा गरेर बेचेछ भनेपछि 850 त उसको कस्टै हो, 32 रुपियाँ नाफा गर्दा बेच्दा 882मा बेच्छ। यो बेचेको मूल्य एसपी कतिमा बेच्यो उसले? 882मा बेच्यो भने प्रति किलो बिक्री मूल्य जम्मा चाहिँ कतिमा बेचेको? 882मा। 1 किलोको कति भनेर सोधो अपन, जम्मा कति किलो बेचे? 10 8 कति किलो हो? 18 केजी बेचेको। कति केजी बेचेको? 18 केजी। 882 अपन 18। किन 18ले भाग गरे? जम्मा 10 किलो 45को दरले बच्दाखेरि 450 भइहाल्यो। 8 पञ्चे 400 रुपियाँ भइहाल्यो। 400 400 850 भयो। 850 उसको सिपी थियो। 850 त टोटल कस्ट कति थियो? सिपी, जसमा उसले 32 रुपियाँ नाफा गर्यो। 850 प्लस 32 गर्दा 882 उसको जम्मा सेलिङ प्राइस भयो। अब यो 882मा चाहिँ उसले कति केजी बेचे हो? 18 केजी बेचेको हो। 882मा 18 केजी बेच्दा 18 पञ्चे 90, 5 भएन, 18 चौको 72, 72 16 162, 18 9 162, 49 रुपियाँ पर केजी पर्न जान्छ। कति रुपियाँ पर केजी जान्छ? 49 रुपियाँ पर केजी पर्न गयो भन्न सकियो होइन त। ल उसको बिक्री मूल्य पर केजीको 49 रहेछ। 60पछि 61मा जाउँ। मसँग 90 सेन्टिमिटर, 126 सेन्टिमिटर र 162 सेन्टिमिटर लम्बाइका तीनवटा काठका फ्ल्यागहरू छन्। उनले एउटा कामको लागि तिनीहरूलाई अधिकतम समान लम्बाइमा काट्नु। अधिकतम समान लम्बाइ भनेको एससिएफ, एससिएफ है। ल हाइएस्ट कमन फ्याक्टर, सकेसम्म लामो बनाउने तर सबैलाई भाग जानु नि पर्यो, सबै काटिनु पर्यो नि त। काट्नु पर्यो भन्दा सबैलाई 100 100 काट्ने हो भने यसलाई 100 त काट्नै मिल्दैन, यसलाई 90 काट्नु पर्यो। 100 मिटरको सेन्टिमिटरको टुक्रो बन्छ एउटा 90 सेन्टिमिटरको फ्ल्यागबाट बन्दैन। अधिकतम तपाईँले काट्ने भनेको 90लाई टुक्राउँदा नि बाँकी रहनु भएन, 126लाई टुक्राउँदा नि बाँकी रहनु भएन र 162लाई टुक्राउँदा पनि बाँकी रहनु भएन एक्स्ट्रा भने सबैलाई भाग जाने सङ्ख्या अधिकतम भनेकाले सकेसम्म ठुलो, त्यो भनेको एससिएफ हो। अब म के गर्छु, 90, 126 र 162 को एससिएफ, 90 को 126 र 162 को एससिएफ भनेको कति हो त? 90, 126 र 162 भनेको कतिले जान्छ? 9ले जान्छ। 9.90, 14 9 कति 9 162, 18 9 162, 18 फेरि जान्छ 2ले, 2 दशम 2 पञ्चे 10, 2 7 14, 2 9 18। उइ हो, एससिएफ इजकल टु, एससिएफ भनेको कमन फ्याक्टर मात्र हो, यो मात्र हो नि एससिएफ भने, यो होइन। 9 दुना 18, 18 कति हो? 18 हो एससिएफ भनेको। अब मैले सबै 18 18 सेन्टिमिटरका टुक्रा बनाउँछु भने हो कि कति कति सेन्टिमिटरका टुक्रा बनाउँछु भने हो, 18 18 सेन्टिमिटरका टुक्रा बनाउँछु हो। 90 सेन्टिमिटरको काठलाई 18 सेन्टिमिटरका टुक्रा बनाउँदाखेरि मैले 90 बाई 18 गर्दाखेरि कतिवटा टुक्रा बन्छन्? मेरो 5वटा टुक्रा बन्छन्। कतिवटा टुक्रा बन्छन्? 5वटा बन्छन्। 126लाई 18 18को दरले काट्ने हो भने 126 बाई 18 गर्दा 7 हो, 7वटा टुक्रा बन्छन्। ठिक छ। अब मैले 162 अपन 18 गर्दा 18 9 162, 9वटा टुक्रा बन्छन्। यसले के भनेको भन्दाखेरि यदि तपाईँले अधिकतम समान लम्बाइमा काट्ने हो भने 18 18 सेन्टिमिटरमा काट्नुपर्ने रहेछ। 90 सेन्टिमिटरको काठलाई 18 18 सेन्टिमिटरमा काट्ने हो भने 5वटा टुक्रा त्यहाँबाट निस्किन्छन्। 126लाई पनि 18 18 काट्ने हो भने 7वटा टुक्रा यहाँबाट निस्किन्छन् र 162लाई नि 18 18को दरले काट्ने हो भने 9वटा टुक्रा बन्छन्। र म्याक्सिमम मेरो 18 18 भएका यहाँबाट 5, यहाँबाट 7 र यहाँबाट 9, 7 5 12, 12 9, 7 5 12, 7 5 12, 12 9, 21वटा टुक्रा बन्छन्। सबै मैले जोड्ने हो भने कतिवटा टुक्रा बनाउन सक्दो रहेछु? 21वटा टुक्रा बनाउन सक्दो रहेछु भनेर मैले के गरिदिन्छु, डाइरेक्टली 21 भनेर एन्सर लगाइदिन्छु। यसरी बुझे पनि भयो, होइन भने त सिम्पल यही जोड्दै हुन्छ कि खासमा चाहिँ यही हो नि त। खासमा त रिमेनिङ भनेकै टुक्रा आउने 7 5 12, 12 9 21, सिधै यो जोड्दै भएन। यो एससिएफ हो, एससिएफ भनेको कमन फ्याक्टर भयो, त्यसले यसलाई भाग गर्ने भनेको यही आउने हो कि लास्टमा चाहिँ। यो चाहिँ मैले बुझाउनलाई यस्तो हुन्छ भनेर गरिदिएको, तपाईँहरूले यो गरे पनि भयो। होइन म किन यस्तो गर्ने, म खतरा हो भन्ने लाग्छ भने यो सबै जोड्ने 18ले भाग गरिदिने, त्यो गरे नि भयो। सबै जोड्नु, यो सबै जोड्नु 90 जस्तै 90 प्लस 126 प्लस 162 जोडेर सिधै कति सेन्टिमिटरका टुक्रा, 18को सेन्टिमिटर कतिवटा बन्छन् भनेर डाइरेक्टली निकाले पनि भयो, जस्तो गरे पनि भयो। कुरा चाहिँ बुझ्नु पऱ्यो, मेन कुरा भनेको यसलाई एससिएफ निकाल्नुपर्छ भन्ने कुरा जाने पछाडि तपाईँको व्यक्तिगत स्वतन्त्रता जताबाट गर्ने भन्ने कुरा। ल यसको के गरेको छ, 8 कि माइनस 4 कि बराबर 4 4 8, 9 क्युब माइनस 6 क्युब 729, 216, 513 भइहाल्यो। अनि बाँकी रह्यो 7 क्युब माइनसमा 5 क्युब, 7 7 49, 7 343, 5 5 25, 5 125, 343 माइनस 125 गर्दाखेरि 13मा 8, 8 आयो लास्टमा। लास्टमा 8 आएको कुन छ? यही छ, यही एन्सर हो। ल हो कि हेरौँ है, 43मा 25 18, 3 1 2, 218, 218 यो भइहाल्यो। क्युब नम्बर दुईवटा घटाएको रहेछ है। ल 60 विद्यार्थीको परीक्षामा कक्षामा खेलकुदमा भाग लिने केटा र केटीहरूको सङ्ख्या क्रमशः भाग लिने भनेको छ। ल 60 छन्, 60मा भाग लिने र नलिने रहेछन्। यहाँ लिने छन्, यता के छन्, ट्री जस्तो बनाएर गर्नु पऱ्यो नि त्यस्तो क्वेसन त। यहाँ नलिने छन्। भाग लिनेमा नि के के छन्? बोइज पनि छन्, गर्ल्स पनि छन्। नलिनेमा पनि बोइज पनि छन्, गर्ल्स पनि छन्। भाग लिने हेर्नुहोस् है त, भाग लिने केटा र केटीको सङ्ख्याको अनुपात यो 3x 2x। भाग लिने केटा र केटीको सङ्ख्याको अनुपात 3x र 2x छ। यति भने हो नि होइन। टोटल कतिजना छन्? 60 जना छन्, 5ले बढी छ। खेलकुदमा सहभागी नहुने केटाको तुलनामा खेलकुदमा सहभागी नहुने केटीको सङ्ख्या, नहुने केटाको तुलनामा केटी चाहिँ, यो केटाको तुलनामा यो केटी चाहिँ कतिले बढी छन् रे? 5ले बढी छन्। योभन्दा यो 5 छन् भने हो। कसरी थाहा भयो? यहीँ भने नि, खेलकुदमा सहभागी नहुने केटाको तुलनामा खेलकुदमा सहभागी नहुने केटी, नहुने केटाको तुलनामा नहुने केटी चाहिँ कतिले बढी छन्? 5ले बढी छन् भन्यो भने खेलकुदमा भाग लिने केटाको सङ्ख्या 15। अब हेर्नुहोस् त यहाँ भाग लिने केटाको सङ्ख्या कति? 15। भाग लिने केटा 15, यो दिएको छ, म भर्दै जान्छु। 3x भने 15, यक्स भने 5, 5 दुना 10, यो 10। यो त अब जान्नु पऱ्यो है हजुरहरूले। 3x भने 15, 5 3 15, 5 दुना 10, यो भनेको कति भयो अब? यो त 10 भइहाल्यो। यो 10, 15 र 10ले 25, यो लिने कतिजना रहेछन्? 25। कहाँबाट थाहा भयो? यो 15, यो 10 भने यो 25 भयो। अब यो 60 छ, 60मा 25 गएपछि जम्मा 60 छ, 25 जनाले भाग लिए भए 35 जनाले नलिए। कसरी थाहा भयो 35? 60मा 25 जनाले भाग लियो भने 35 जनाले लिएन, यो बुझ्नु होला। 35 जोड्दा 35, केटाभन्दा केटी 5ले बढी, योभन्दा यो 5ले बढी, जोड्दा 35 छ भने यो 15 हो भने यो 20 हो। के गर्ने? 15 र 20 जोड्दा 35 हुन्छ, 15 भन्दा 20 5ले बढी हुन्छ, यहाँ 5ले, योभन्दा यो त 5ले बढी हुनु पऱ्यो। भनेपछि यहाँबाट म घुम्दै घुम्दै यसरी यहाँ आएँ कि। यो त जान्नुपर्छ है तपाईँहरूले। अब डेटा इन्टरप्रिटेसनै यस्ता क्वेसनहरू सोध्छ, रेसियोको 2 वर्ष अगाडि सोधेको हो। यस्तो खालको सोध्यो भने यसमा चाहिँ तपाईँ अलिकति क्यालकुलेसन फास्ट गराउन सक्नुपर्छ। ल भने क्वेसन के सोध्यो? कक्षामा केटीहरू कति छन्? जम्मा केटी सोधे हो नि त। ल यहाँ केटी कतिजना छन्? 20 जना छन्। यहाँ 20 जना छन् केटी। यहाँ केटी कतिजना छन्? 10 जना छन्। केटी त 10 जना छन् यहाँ। जम्मा केटी चाहिँ यतातिर 10 जना, यतातिर 20 जना, जम्मा केटी कतिजना? 30 जना। केटीहरूको सङ्ख्या चाहिँ कतिजना रहेछ? 30 जना रहेछ। यो कक्षामा 30 जना के छन्? केटीहरू छन् भनेर भन्न सक्यौँ। हामीले के गर्यौँ? यो त मलाई दिएकै छ है, भाग लिने केटाको सङ्ख्या 15 भनेर दिएको छ। 3x भने 15 भने 2x भने 10, 15 10 25, 60मा 25 गएपछि 35 बाँकी, नलिने 35 जना। केटा र केटी जोड्दा 35 हुनु पऱ्यो, केटाभन्दा केटी 5ले बढी हुनु पऱ्यो भनेपछि त यो 15 भयो, यो 20 हो, 5 बढी, अनि यो 35 भयो, जोड्दा 35 भयो, 15 र 20 रहेछन् भने जम्मा केटी यहाँ 10 जना केटी छन्, यहाँ 20 जना छन् भनेपछि जम्मा केटी कतिजना रहेछन्? जम्मा केटी 20 10ले 30 जना रहेछन् भन्न सकिन्छ है। त्यसरी 64मा जाउँ। ल एक पसलेले 20 रुपियाँमा, यहाँ हेर्नुहोस् ल कस्ट प्राइस, यो हामीले पढेको कुरा हो नि, cost price in upon quantity into 100, यो CP side equal to SP साइडमा selling price upon quantity into 100 plus अथवा माइनस। नाफा भए हामी प्लस गर्छौँ, यो मैले पढाएको छु सबैलाई, पढ्नु भए पनि भयो होला, घाटा भए माइनस गर्छौँ होइन। यो फर्मुलाबाट क्वान्टिटी यदि किनेको क्वान्टिटी र बेचेको क्वान्टिटी फरक आयो भने हामी यसरी गर्न सक्छौँ कि उसले 20 रुपियाँमा किनेको 25 रुपियाँमा बेच्छन्, 20 रुपियाँमा किन्यो, कस्ट प्राइस कति भयो? ल हेर्नुहोस् सिपी कति भयो यहाँनिर भन्नुहुन्छ भने उसले किनेको 20 रुपियाँमा, उसले 20 रुपियाँमा किनेको चामल सिपी कति भयो? सरी एकछिन ल, सिपी उसको कति भयो अहिले? 20 रुपियाँ भयो, रुपिज 20 भयो कि सिपी चाहिँ। उसले 20 रुपियाँमा किन्यो तर बेच्न चाहिँ कतिमा बेचिदियो? बेच्न चाहिँ उसले 25मा बेचिरहेछ। यति मात्र गर्दा भए केही पनि हुने थियो वाला थिएन, तर गरिदियो के भन्दाखेरि उसले सामान बेच्दा खासमा उसले 1 किलो भनेको 1000 ग्राम, खासमा उसले किनेको चाहिँ 1000 ग्राम 20 रुपियाँमा थियो, म 1000 ग्राममै 25 रुपियाँमा बेच्छु भने हो उसले। 1000 ग्राम कति रुपियाँमा किने हो? फेरि कहाँबाट 1000 ग्राम आयो भन्नु होला, 1 किलो भने 1000 ग्राम हो है। 1 किलो चाहिँ उसले 1000 ग्राम चाहिँ 20 रुपियाँमा किने हो खासमा। 1000 ग्राम उसले 20 रुपियाँमा किने हो, तर उसले के गर्छ, बेच्ने बेला जम्मा कति ग्राम बेच्छ? 800 ग्राम। 800 ग्राम 20मा बेच्दैन उसले, त्यो 800 ग्राम चाहिँ कतिमा बेच्छ? 25मा बेच्छ। यसले भने त यो हो नि त, यहाँ ध्यान दिएर हेर्नुहोस् त, उसले 20 रुपियाँमा किनेको 25 रुपियाँमा बेच्छन्, 20 रुपियाँको सामान 25मा बेच्छु भने हो। तर उसले के गर्छ, खासमा उसले 1 किलोको सट्टामा 800 ग्राम दिन्छ भने के, खासमा उसले 20 रुपियाँमा 1000 ग्राम दिनु पर्थ्यो। ए किनेको उसले 20 रुपियाँमा 1000 ग्राम, 1 किलो भने 1000 ग्राम है, 20 रुपियाँमा 1000 ग्राम किनेको उसले, तर बेच्ने बेला के गर्यो, 25 रुपियाँमा 1000 ग्राम पनि बेचेन कि, 25 रुपियाँमा 800 ग्राम बेच्यो। यहाँ पनि फाइदा, यहाँ पनि फाइदा, डबल फाइदा भयो। त्यही भएर वास्तविक नाफा चाहिँ कति भन्न सोधे हो यसले, त्यही भएर दुईतिर नाफा लिइरहेछ। यो एमाउन्टमै नाफा छ, यहाँ क्वान्टिटी नै धेरै नदिएपछि त त्यहाँ पनि त नाफा भयो नि त। 200 ग्राम त उसलाई नाफा त होइन, 200 ग्राम उसले बेच्दै बेचेन, 1000 ग्राम 20 रुपियाँमा किनेर 800 ग्राम 25 रुपियाँको दरले बेचिरहेछ भने त यहाँ त दुईतिर उसको खेल भइरहेछ। यस्तो आयो भने चाहिँ किनेको क्वान्टिटी र बेचेको क्वान्टिटी फरक आयो भने हामी यहाँ ल राखिदिने कि आफै मिल्छ, केही गर्नै पर्दैन दुःख, जस्तासुकै क्वेसनमा पनि मिल्छ है यो। अब सिपी कति? सिपी भनेको 20 रुपियाँ। अब म यहाँ 20 लेख्छु, 20 अब कति ग्राम किने? 1000 ग्राम। क्वान्टिटी भने यो 1000 ग्राम इन्टु 100 लेख्छु है, 100 त यो फर्मुलाको भयो, इक्वल टु एसपी कतिमा बेचे? 25मा बेचेको। कति ग्राम बेचेको उसले? 800 ग्राम मात्र बेच्यो नि त 25को दरले त 800 ग्राम बेचेको, 800 ग्राम इन्टु अब उसलाई के हुन्छ, अब उसलाई कि नाफा हुन्छ कि घाटा हुन्छ? क्वेसनले नाफा भनेको छ, नाफा भन्यो भने 100 प्लस गर्ने, यदि घाटा 100 प्लस यक्स, जस्तै 5% नाफा भन्यो भने 105 हुन्छ नि त, नाफा भए 100 प्लस यक्स हुन्छ, घाटा भए 100 माइनस यक्स हुन्छ है यहाँनिर। किन नाफा भए प्लस, घाटा भए माइनस। यदि यहाँ 5% लस भने भए 95 हुन्थ्यो कि के हुन्थ्यो? 95 हुन्थ्यो। अब म विशुद्ध मेरो सबै क्वेसन जे आए पनि यो दिएन यहाँ यक्स, यो दिएन यहाँ यक्स, जे दिँदैन त्यहाँ यक्स राख्नुहोस् होला है। हामीले क्लासमा पनि पढायो, यति नै तपाईँलाई यही एउटा क्वेसन गर्दा मलाई एउटा क्लास लाग्छ कि नाफा नोक्सानमा चाहिँ एउटा क्लास डिटेलमा हामीले क्वान्टिटी रिलेटेडै एउटा क्लास पढ्छौँ कि पढ्दाखेरि चाहिँ मैले पढाएको छु भने तपाईँले ठ्याक्कै थाहा पनि पाउनुभयो होला। क्वान्टिटी रिलेटेड डिटेलमा एउटा क्लास पढे पछाडि फेरि एउटा क्लासमा अरू कुरा जान्ने होइन, यसैमा मात्र कहिले सिपी सोध्छ, कहिले एसपी सोध्छ, कहिले फरक फरक सोध्न सक्छ नि त। जे सोधे पनि हामी यसमै राखिदिन्छौँ, यसमा कन्फ्युज नहुनु होला है। अब म के गर्छु यहाँनिर हेर्नुहोस् है त। अब मैले के गर्छु भन्नुहुन्छ भने अब त काट्न त आइहाल्छ मलाई। अब यो दुईवटा शून्य र यो दुईवटा शून्यमा काटिदिन्छु यसरी, काट्न त पाइयो नि त, तल तल माथि माथि नि काट्न पाइन्छ। 10 दुना 20 हो, यो मलाई थाहा छ। 10 दुना के हो? 20 हो। ल अब मैले यसले यसलाई गुणाङ्क गर्छु होइन, यो दुईले यसलाई काटिदिन्छु, 2 50। तपाईँले आफ्नो तरिकाले काट्नुहोस्, यो र यो गुणन हुन्छ, 25 पञ्चे 125, यहाँ 1250 हुन्छ, इक्वल टु यहाँ 800, 800 प्लस 8x। यो त गर्न पाइयो, यो त गर्न पाइयो नि त, 8ले यसलाई गुणन गर्दा अनि यता छैन के नि, 1250 एउटा 450 भयो, 450 equal to 8x, x equal to 450 upon 8। तपाईँले जसरी काट्न मन लाग्छ त्यसरी काट्नु। 8 पञ्चे 40, 8 छक्का 48, 8 दुना 16, 8 पञ्चे 56.25%। उसलाई कति पर्सेन्ट नाफा भयो त? 56.25। ल यसरी गर्नु होला। यो मैले यो पनि तपाईँले लेखेर बस्नु पर्दैन, तपाईँले त यो पनि लेख्ने होइन त, सिधै यहाँ लगेर भ्यालु राख्ने यो इक्जाममा त। अब अहिले चाहिँ म पढाउन लागेको त्यही भएर सबै लेखिदिनु पर्यो, थाहा नभएको पनि हुनुहुन्छ होला भनेर। थाहा छ भने त सिधै के 20 रुपियाँमा 1000 ग्राम किनेर यो मान्छेले किनेर 25 रुपियाँमा 800 ग्राम बेचिरहेछ इन्टु 100 प्लस एक्स। किनकि यही गर्ने होइन जाँचमा त सिधै यो कसलाई बुझाएर बस्नुपर्छ र, बुझिसके पछाडि त्यो गर्ने। 64 पछि 65मा जाऊँ ल। एउटा परीक्षामा पढ्नु त क्वेसन, एउटा परीक्षामा एक उम्मेदवारले केवल 8वटा प्रश्न मात्र हल गर्यो, कतिवटा सोध्यो थाहा छैन, 8वटा गर्यो र प्रत्येक प्रश्नमा टोटलमा होइन हरेक प्रश्नमा 50% ल्यायो। 8वटा गर्यो, 8वटा गर्यो र हरेकमा 50% ल्यायो भनेपछि 8वटा इन्टु उसको मार्क्स भनेको 50% हो। 8वटा इन्टु 50 बाई 100 हो, उसले प्राप्त गरेको 8वटाको फुल मार्क्स इन्टु 50 बाई 100। र यदि उसले परीक्षामा कुल, तर त्यो क्वेसन भनेको चाहिँ परीक्षामा कुल 40% अङ्क प्राप्त गरेछ कि परीक्षामा कतिवटा सोध्यो थाहा छैन, टोटल मध्ये चाहिँ उसले 40% प्राप्त गर्यो परीक्षाको टोटल चाहिँ। जस्तै तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो अफिसमा 100वटा क्वेसन आउँछ होइन, 100वटा क्वेसन मध्ये तपाईँले 60वटा गर्नुभयो भने 60वटाको आधा भनेको तपाईँको त 30 मात्र हो नि त। तपाईँले प्राप्त गर्नुभएको चाहिँ कति मात्रै हो? 60वटाको आधा भनेको त 60वटाको 50% भनेको त तपाईँले प्राप्त गर्नुभएको चाहिँ 30 मात्रै हो। तर टोटलको त कति पर्सेन्ट हो तपाईँको? टोटलको चाहिँ कति पर्सेन्ट हो? 30% हो। खासमा 60वटाको 50% हो। 60वटाको 50% भनेको चाहिँ टोटलको चाहिँ कति पर्सेन्ट हो? तपाईँले 100वटा क्वेसन मध्ये 60वटा गर्नुभयो, 60वटाको आधा भनेको कति त? 60वटाको आधा भने 50%, आधा भनेको 50%, 60वटाको 50% भनेको त 30 हो। तपाईँले पाउने नम्बर 30 हो, तर जम्माबाट हेर्ने भने तपाईँको कति पर्सेन्ट हो यो? 30% मात्रै हो भनेको हो नि त। त्यस्तै 8वटा गर्दा उसको 8वटाको 50% भनेको 8को आधा नम्बर आयो, तर त्यो चाहिँ जम्मा परीक्षामा कति पर्सेन्ट हो अरे? 40% हो। जम्मा कतिवटा सोधेको थिएन, यक्सवटा इन्टु 40% हो। यो किन बराबर गर्न पाइयो मलाई भन्नु त, किन पाइयो भन्नुहुन्छ भने उसले यसमा जति नम्बर ल्याएको हो यसको पनि त नम्बर त त्यही हो नि त। तपाईँले जसमा तपाईँको त 60वटा गर्दा 30 नम्बर आयो भने जति सुकै एउटा क्वेसन सोधे पनि तपाईँको नम्बर त 30 हो नि त। त्यही भन्न खोजेको है मैले, उदाहरण त्यो दिएँ, बुझ्नुभयो होला। नबुझे पनि सिम्पल तरिकाले सामान्य तरिकाले सोचिदिनुहोस्, एकदमै धेरै केही बुझ्नै पर्ने छैन। यो 8वटामा 50% आयो, यक्सवटामा 40% आयो। किन यो बराबर लेख्न पाइयो? किनकि सबै प्रश्न बराबर अङ्कका थिए। 8वटा जति नम्बर हरेक प्रश्न इक्वल अङ्क, 8वटा मध्ये कोही धेरै अङ्कको कोही थोरै अङ्कको भएको भए गर्नै मिल्दैन। त्यही भएर बराबर अङ्कका भनेका कारणले उसले 8वटामा 50% ल्यायो। त्यो 50% भनेको चाहिँ कतिवटाको 40% हो भनेर सोधे हो। अब म सिधै गरिदिन्छु, हेर्नुहोस् है त, 100 100 काटिदिन्छु, 0 0 पनि काटिदिन्छु। 8 into 5, 8 into 5 equal to x into 4, x into 4, 4 दुना 8, 5 दुना 10। कतिवटा सोधेको रहेछ? 10वटा सोधेको रहेछ। उसले 10वटा सोधेको रहेछ। अब यहाँ हेर्नुहोस् कस्तो हुन्छ, यसरी गर्दा भयो। उसले 10वटा सोधेको रहेछ, 10को उसको 40% आयो। 10को 40% भनेको कति? 4। तर उसले 8वटा मात्रै गर्यो, 8को 50% भनेको कति त? 8को 50% भनेको त 4 हो नि त। उसले 8मा 50% भनेको 4 ल्यायो भने यो 4 भनेको 40% हुनको लागि उसको कतिवटा सोधेको हुनुपर्छ? 10वटा सोधेको हुनुपर्छ भनेर गरे पनि भयो। के गरियो रे? उसले 8वटा गर्यो, 8वटाको 50% भने उसले सबै अङ्क एक एक नम्बरका रहेछन्। ल मानिदिउँ कति नम्बरका रहेछन्? 1 नम्बरका रहेछन्। 8को 50% भने उसले 4 नम्बर लिएर आयो, तर यो 4 नम्बर भनेको जम्माको चाहिँ कति पर्सेन्ट हुनु पऱ्यो? 40%। 4 भनेको 40 हुनुलाई त 100% भने त 10 हुनु परेन, अनि 10वटा सोध्नु पऱ्यो। यसरी गरे पनि भयो। होइन म यसरी गर्दा झुकिन्छु भने सिम्पल छ कि, एकदमै सजिलो। 8वटाको 50 ल्यायो, कतिवटाको 40, सक्यो। ल यही क्वेसनमा यहाँ 20 भने भए के हुन्थ्यो? यहाँ 20% भने भए के हुन्थ्यो? ल निकाल्नु त मलाई। यहाँ 20% भनेको भए के हुन्थ्यो? त्यहाँ 20% भने भए यस्तो हुन्थ्यो कि 8वटामा 50 लिएर आयो, कतिवटाको चाहिँ 20 हो त? यक्स इन्टु 20 बाई 100, यो गर्थ्यौँ हामी होइन। 100 100 क्यान्सल, 0 0 पनि क्यान्सल, 8 5 40, 40 equal to 2x, x equal to 20वटामा ल्यायो भने यदि उसले 8वटामा 50% ल्याउँदा टोटलको कति पर्सेन्ट हुन्छ? 20% हुन्छ भने उसलाई कतिवटा सोधेको हुनुपर्छ? 20वटा सोधेको हुनुपर्छ। अब अहिले 40% थियो, त्यही भएर एन्सर के भयो? त्यही भएर एन्सर अहिले चाहिँ के भयो? 10 भयो है। फेरि यहीँदेखि जोइन भएर कहाँबाट 20 आयो भन्नु होला नि, यो क्वेसन अर्को दिए मैले। ल 65 पछि 66मा। ल एबिसिडी has 100 100 100। ल एबिसिडी एबिसी बुझिरहनु भएको छ नि होइन? सबैसँग 100 100 रुपियाँ छ अरे, 100 सबैसँग कति कति रुपियाँ छ? 100 छ। इच भनेको छ नि होइन? इच अफ भनेको चाहिँ सबैसँग 100, टोटल 100 होइन है, सबैसँग 100 छ। हेर्नु होला क्वेसनै नबुझेला। ल ए पे 20 टु बी, एले बीलाई 20 रुपियाँ दिएछ भनेपछि ए को 20 घट्यो, ए को 20 घट्यो, यो 20 बढ्यो। अब के हुन्छ? 100 र 20 गर्दा 80 भयो योसँग, योसँग 120 भयो, यिनीहरूसँग केही भएको छैन अहिलेसम्म। फर्स्ट स्टेप सकियो, यो गऱ्यौँ हामीले, यो गऱ्यौँ, पहिलो काम सकियो। दोस्रोमा जाऊँ, B whose pay 10 to C. यहाँ बुझ्नु, A pay 20 to B who pays 10 to C. B pays भन्यो भने यो हु भने के हो? बी भने हो। B pays 10 to C, बीले फेरि सीलाई 10 रुपियाँ दिएछ, यसको 10 घट्यो, यसको बढ्यो नि त, सीलाई दिएछ त, अरू केही पनि छैन। स्टेप वाइज गरिदिन्छु, यहाँ झुकिनुहुन्छ भनेर। सय के भन्यो? हु भनेको B pays, B pays 10 to C, C भनिसकेपछि फेरि हु गेट्स भन्यो, हु भनेको त अब यहाँ सी भनेको छ भनेपछि सी। एले बीलाई 20 रुपियाँ दियो, बीले सीलाई 10 रुपियाँ दियो र सीले कोसँग Who gets भनेको लियो, who gets C gets 30 from D. सीले चाहिँ डीबाट 30 लियो भनेपछि सीको त बढ्यो नि त। सीले डीबाट 30 रुपियाँ लियो भनेपछि सीको बढ्यो, 30 रुपियाँ बढ्यो। कसको घट्यो त? यसको चाहिँ घट्यो, 30 रुपियाँ घट्यो। ए थर्डमा who gets 30 from D, C gets 30 from D. अब यो गर्ने, यो गर्दा योसँग 80को 80 नै छ, यो त केही पनि भएन। योसँग 110 छ, योसँग 110मा 30 जोड्दा 140 भइसक्यो। यो 100मा 30 घटाउँदा योसँग 70 भयो। पहिला 100 100 थियो, यसले यसलाई 20 दियो भनेपछि यो यस्तो भयो, यसले यसलाई 10 दियो भनेपछि यो 10 घट्यो, यो 10 बढ्यो। यसले योसँग 30 लियो, योसँग बढी भयो, 30 बढ्यो, अझ 140 भयो। यसको त 30 घट्यो, यसको 70 भयो। यहाँसम्म हामीले डिटेलमा बुझ्यौँ। यसले भनेको यही हो, यही गरेको भने कुन स्टेटमेन्ट not correct, correct होइन, not correct है। ल कुन गलत छ हेर्नु त। सी is the richest, सबैभन्दा धेरै सीसँगै छ, 140 छ, सी is the richest, यो ठिक। डी is the poorest, D सबभन्दा कम 70 वाला, 30 रुपियाँ हिँडेको छ नि त, poorest. B is richer than D, B is richer than D, B चाहिँ डी भन्दा धनी छ, ठिक छ। गलत त यही रहेछ, तिनवटा त त्यत्तिकै सही छन्, तिनवटा त्यत्तिकै सही छन्। गलत कुन रहेछ? सी रहेछ। के भन्यो? C has more than, C has more than, C भनेको 140 छ, 140, C has more than what A and D have together, what A and D have together. A र डीको भन्दा पनि सीसँग बढी छ अरे। ए र डीको सँगै भन्दाखेरि ए र डीमा कति छ? ए र डी, ए भने 80, डी भने 70, 8 7 15, यो 150 भन्दा चाहिँ 140 के भनेको? धेरै भनेको। यसले के भनेको? धेरै भनेको। C has more than, C has more than A and D have together. A र डीसँग जम्मा 150 छ, 80 र 70, यो 150 भन्दा चाहिँ यो 140 धेरै हो भन्यो कि यो धेरै हो त? होइन नि त, यो त थोरै हो। सी हेज लेस देन भन्नुपर्ने, त्यही भएर यो कुरा चाहिँ के भयो? Not correct भयो। एन्सर के हो? सी। यसको एन्सर के भयो? सी, किनकि सी के छ? मिस्टेक छ, त्यही भएर एन्सर सी भयो है। ल 67मा जाउँ। ल लेडी फिङ्गर बन्दाकोपीभन्दा स्वादिष्ट हुन्छ अरे। अब यसरी गराउने, लेडी फिङ्गर भनेको यो लेडी फिङ्गर भनेको भेन्डे चाहिँ बन्दाकोपीभन्दा स्वादिष्ट, बन्दाकोपीभन्दा स्वादिष्ट भनेपछि बन्दाकोपी कम स्वादिष्टै। लेडी फिङ्गर बन्दाकोपीभन्दा स्वादिष्ट हुन्छ। काउली लेडिज फिङ्गरभन्दा पनि स्वादिष्ट हुन्छ। काउली चाहिँ योभन्दा पनि स्वादिष्ट अरे। यो काउली, ल के काउली चाहिँ लेडिज फिङ्गरभन्दा पनि स्वादिष्ट हुन्छ, ठिक छ। बन्दाकोपी केराउभन्दा स्वादिष्ट हुँदैन, बन्दाकोपी चाहिँ केराउभन्दा स्वादिष्ट छैन अरे। त्यो भन्नुको अर्थ के? बन्दाकोपी केराउभन्दा स्वादिष्ट छैन भनेको केराउ कम स्वादिष्ट छ, अथवा केराउ भनेको बन्दाकोपी सरहै छ। ल केराउ भनेको यहाँ केराउ पिस, ल केराउ यो काउली है, ल काउली। हेर्नुहोस्, बन्दाकोपीभन्दा लेडिज फिङ्गर चाहिँ बन्दाकोपीभन्दा स्वादिष्ट, ठिक छ। यो लेडिज फिङ्गर बन्दाकोपीभन्दा स्वादिष्ट छ। अनि काउली लेडिज फिङ्गरभन्दा पनि स्वादिष्ट, अझै माथि भयो। अनि बन्दाकोपी केराउभन्दा स्वादिष्ट हुँदैन भनेपछि बन्दाकोपी चाहिँ केराउभन्दा स्वादिष्ट छैन अरे। यसको अर्थ बुझ्नुभयो कि भएन? बन्दाकोपी केराउभन्दा स्वादिष्ट छैन भनेको के हो त? बन्दाकोपी र केराउ के छन्? उस्तै भयो कि, बुझ्नु भएन? बन्दाकोपी चाहिँ केराउभन्दा स्वादिष्ट छैन अरे। ल भने यसको निष्कर्ष केराउभन्दा स्वादिष्ट छैन, बन्दाकोपी र केराउ उही भयो। केराउ हेर्नुहोस् त, केराउ भेँडे लेडिज फिङ्गर जतिकै स्वादिष्ट छ, केराउ लेडिज फिङ्गर जतिकै स्वादिष्ट छ, छैन। यो त गलत भयो, यो निष्कर्ष त निकाल्नै सकिएन नि, यो निष्कर्ष निकाल्न सकिएन। केराउ काउली र भेँडे जतिकै यो पनि थाहा छैन। केराउ काउली, काउली त सबभन्दा धेरै, यो पनि होइन। चारवटा तरकारी मध्ये बन्दाकोपी सबभन्दा कम स्वादिष्ट हुन्छ, चारवटा तरकारी मध्ये बन्दाकोपी भन्दा कम स्वादिष्ट हुन्छ, यो भन्न सकिँदैन। चारवटा तरकारी मध्ये बन्दाकोपी सबैभन्दा कम स्वादिष्ट हुन्छ भन्यो, होइन नि। केराउ र बन्दाकोपी उही स्वादिष्ट पनि हुन सक्छ नि त। बन्दाकोपी केराउभन्दा पो स्वादिष्ट छैन त, केराउभन्दा पो बढी छैन त, तर केराउ र यो त एउटै लाइनमा हुन सक्छन्, त्यही भएर यो भन्न सकिँदैन। काउली बन्दाकोपीभन्दा स्वादिष्ट छ, काउली चाहिँ बन्दाकोपीभन्दा कन्फर्म स्वादिष्ट छ, यो चाहिँ ठिक छ। यसको निष्कर्ष ए डी हो। निष्कर्ष के हो अरे यसको? डी भयो है। यो केराउ चाहिँ कहाँसम्म छ भन्ने हामीलाई कुरा थाहा छैन, तर बन्दाकोपीभन्दा मिनिमम चाहिँ होइन। किन मिनिमम चाहिँ होइन? किनकि बन्दाकोपी केराउभन्दा स्वादिष्ट हुँदैन भनेको छ। बन्दाकोपी भनेको केराउभन्दा स्वादिष्ट छैन भनेपछि केराउ र बन्दाकोपी एउटै लेभलमा हुन सक्छ, त्यही भनेको। ल अब अर्कोमा जाउँ।
नेक्स्ट हेर्नुहोस्, in 500 meter race B start, यो 500 मिटर कति मिटरको रेस यो? 500 meter race. In 500 meter race B start 45 meter. B चाहिँ यहाँबाट हिँड्छ अरे, बी चाहिँ 45 मिटरबाट यता जान स्टार्ट गर्छ। ल, तर A starts ahead of A भनेपछि ए त यहाँबाटै सुरु गरौँ नि, यहाँबाट सुरु गऱ्यो होइन। अनि but A wins the race, एले जित्छ भनेपछि 500 मिटरको रेसमा ए कति कुद्छ? A win the race while B is still 45 meter behind. यसले यस्तो भन्यो कि यहाँबाट स्टार्ट गरेँ, यहाँबाट यहाँ ए छ, यहाँबाट हिँड्न सुरु गरेँ। अब इन्डिङमा के भयो भन्नुहुन्छ भने ए चाहिँ 500मा पुगिसक्यो। ए कहाँ पुग्यो? 500मा, किनकि एले जित्छ भनेपछि त ए त 500मा पुगिहाल्यो। तर बी चाहिँ 500मा पुगेको छैन अरे। बी चाहिँ कहाँसम्म मात्र पुग्यो? 35 मिटर पछाडि। बी छ तपाईँको 500मा 435 भनेपछि 465। किन यो लेखा? किनकि योभन्दा 35 मिटर पछाडि छ भने। अब मैले डिटेलमा बुझाउनु खोजिरहेको छु, हेर्नुहोस् है। एउटा 500 मिटरको रेस छ जहाँ चाहिँ बी चाहिँ ए भन्दा अलरेडी 45 मिटर अगाडिबाट कुद्छ अरे। यहाँबाट बी कुद्न सुरु गर्यो अनि ए पनि यहाँबाट कुद्न सुरु गर्यो, तर रेस जित्ने बेलामा एले चाहिँ यसलाई उछिनेर ए अगाडि गइसकेको छ। ए यहाँ पुगिसक्दा बी चाहिँ अझै पछाडि छ भन्यो कि बी चाहिँ कति छ अरे? पछाडि छ भने यिनीहरूको what is the ratio of speed A and B assuming that both start at the same time. यिनीहरू सँगै कुद्न सुरु गरे भने यिनीहरूको रेसियो के हुन्छ स्पिडको भन्ने सिम्पल तरिकाले बुझ्दा ए धेरै कुदे, किन एले धेरै त कुदे, एले 500 कुद्दा यो 500 नै कुदे होइन भने ए को भेलोसिटी धेरै हुनुपर्छ भन्ने कुरा कन्फर्म थाहा छ। यो डी त होइन, डीमा त ए को भेलोसिटी चाहिँ थोरै, बीको भेलोसिटी धेरै छ। बीको भेलोसिटी धेरै भइदियो त बीले जितिहाल्थ्यो नि अगाडि लायो मान्छे, यो गलत भयो। ए को भेलोसिटी धेरै छ भन्ने कुरा हामीलाई थाहा भयो। समग्रमा ए को भेलोसिटी चाहिँ के छ? धेरै छ। अब हामी कसरी निकाल्छौँ भन्दाखेरि सिम्पल तरिकाले के, खासमा त्यो टाइम त त्यही हो नि त, तिनीहरू कुदेको त अब इक्वल टाइम हो, टाइम इक्वल छ भनेर त्यो टाइममा एउटा कति कुद्यो अर्को कति कुद्यो त्यसकै रेसियो त हो नि भेलोसिटी। ल ए र बी, खासमा ए यहाँदेखि यहीँसम्म कुदे हो, ए त यहीँदेखि यहीँसम्म कुदे हो नि त, एले त कम्प्लिटली 500 मिटर कुदेको। एले 500 मिटर कुद्दाखेरि बीले कति कुदेछ भन्दाखेरि बी 45बाट कुद्न सुरु गर्यो, 500मा पनि पुगेन, कहाँसम्म पुग्यो? 465सम्म पुग्यो। भनेपछि बी कुदेको त जम्मा कति कुदेछ त्यो टाइममा बीले, एले 500 मिटर कुद्दा बी त जम्मा 465 माइनस 45 420। बीले जम्मा कति कुदेछ? 420, किनकि यहाँबाट यो 420 65सम्म मात्र पुग्यो, यो चाहिँ जम्मा कति कुदेछ? 420। कसरी थाहा भयो? ए चाहिँ यहाँबाट यहाँ 500 नै कुदे हो, यसले त पुरै 500 हिँडे हो, बी त अगाडिबाट कुद्न सुरु गरेर जम्मा 465मा मात्र पुगेको छ। कसरी थाहा भयो 465? 35 मिटर पछाडि छ नि त, 465मा छ, अर्थात् उसले जम्मा कति कुदेछ? 420 कुदेछ। भने यिनीहरू दुईजनाको भेलोसिटीको रेसियो सोध्यो। अब सुन्नुहोस् है, टाइम त एउटै हो, यो र यो त सँगै कुदे हुन्, सँगै कुद्दा रोकिया नै सँगै हुन्, किनकि यो यहाँ पुग्दा यो त यहाँ गएर रोकिसक्यो, सँगै कुदेर सँगै रोकिया छन् भने त यिनीहरूको त्यो निश्चित एउटा समयमा निश्चित अवधिमा पार गरेको डिस्टेन्स नै भेलोसिटी हो नि त खासमा त। त्यो निश्चित अवधिमा यसले 500 हिँड्दा यसले 420 हिँड्यो भने यिनीहरूको भेलोसिटीको रेसियो पनि त यही हुन्छ। 500 र 420को रेसियो निकालिदिनु, 25 20ले जान्छ कि 25 20 हुन्छ 400 21 दुना 42, 25:21। कुन रेसियो रहेछ? भेलोसिटीको रेसियो 25:21 हुन्छ। एउटा निश्चित टाइममा ए 500 हिँड्छ र बी 420 हिँड्छ भने भेलोसिटीको रेसियो भनेको नि यो। भेलोसिटी भनेको के हो? एउटा निश्चित समयमा दुइटैले पार गरेको डिस्टेन्स, त्यसलाई भेलोसिटी भन्छ। निश्चित समय यहाँबाट कुद्न सुरु गरे, त्यहाँ गएर रोकिए, दुइटै इक्वल समयमा हिँडे, त्यही भएर डिस्टेन्स एउटाले 500 हिँड्दा अर्कोले 420 हिँड्छ भने भेलोसिटीको रेसियो भनेको 500:420 भयो है। 69। अब हेरौँ है, एउटा प्रस्तावको बारेमा गरिएको सर्वेक्षण छ जसमा कतिजना छन्? जसमा 2878 जना छन्। ए ल हेर्दै जानु, 2878मा जसको 1652 जना पुरुष, यहाँ हेर्नुहोस् 2878मा मेल भनेको 1652 जना छन् अरे। अब हेर्नुहोस् यो 2878मा 1652 जना मेल छन् भने फिमेल छन् बाँकी। म फिमेल यहाँ निकालिहाल्छु। 8 2 घटो 6, 7 8 2 2, 28 16 12, 1226। यो मेरो नयाँ हो, यो थिएन। 2878 जना मध्ये 1652 जना पुरुष भनेपछि 2878मा 1652 गएपछि 1226 बाँकी रहे। 1226 के भए? फिमेल भए। यसमा क्लियर भएन। अब यहाँ हेर्नुहोस् 1226 जनाले प्रस्तावको विपक्षमा गरे, ती 1226 मध्ये नि पुरुष पनि छ, पक्ष र विपक्ष छ। त्यो 1425 जनाले प्रस्तावको पक्ष पनि छ र 196 महिला अनिर्णित, यो चाहिँ महिला हो, यो चाहिँ के हो? महिला भए। अब क्वेसन छ, अब यसलाई यस्तो गरौँ, यी 2878 मध्ये 2878 मध्ये तिनवटा कुरा रहेछ। तिनवटा के के रहेछ भन्नुहुन्छ भने तिनवटा एउटा पक्ष भन्ने रहेछ। हेर्नुहोस्, पक्षमा पनि दुईवटा कुरा रहेछ, पक्षमा पनि मेल र फिमेल रहेछ, यहीँ भनेको छ। अर्को छ विपक्ष, विपक्ष भन्ने छ। यो विपक्षमा पनि के रहेछ? मेल र फिमेल रहेछ। यो त मोडल क्वेसनै भएको क्वेसन हो नि त। अर्को छ अनिर्णित, अनिर्णय, अनडिसिजन, अनिर्णय गर्ने पनि के छन्? मेल र फिमेल छन्। अहिले म डिटेलमा बुझाइदिन्छु, तपाईँले जाँचमा चाहिँ सिधै 2878 भनेर ट्री जस्तो बनाउनु पर्छ। यो त एउटा मात्र क्वेसन सोधिन्छ, अहिले त तिनवटा छन् कि कहिले चाहिँ एउटा मात्र क्वेसन सोधिन्छ, टाइम लाग्ने हुन्छ कि यस्तो क्वेसन गर्दा। ल, क्वेसन यो बनाउन टाइम लाग्छ, एन्सर लाउन फेरि टाइम लाग्दैन है। यो एउटै बनाएर अरू क्वेसन गरेर बस्नु पर्दैन, एकदमै सजिलो हुन्छ एन्सर लाउनु चाहिँ। कि तपाईँलाई क्यालकुलेसन हार्ड दियो भने यो बनाउनु पर्दैन, त्यही भएर दुई थरी आउँछ, एउटा क्यासलेट टाइपमा आउँछ, अर्को टेबुलेसन अथवा पाइ चार्ट अथवा ग्राफ हेर्ने टाइपमा आउँछ कि क्वेसन प्रायः। ल, यो विपक्ष है। अब म लेख्दै जान्छु, ध्यान दिएर हेर्नुहोस्। यो 1652 मलाई दिएको थियो, जसमध्ये 1226 फिमेल हुन्, मैले आफैले निकालेँ। अब यसले भनेको छ 1226 जनाले प्रस्तावको विपक्षमा मतदान गरे। हो, यो विपक्षमा मतदान गर्ने 1226, यी 1226ले विपक्षमा मतदान गरे, यो मलाई दिएको छ। यो के छ अरे? दिएको छ है, मैले दिएकोलाई विपक्षमा मतदान गरेँ। कतिजनाले विपक्षमा मतदान गरे? 1226 जनाले विपक्षमा मतदान गरे। 1226 जनाले केमा मतदान गरे? विपक्षमा मतदान 1226 जनाले गरिदिए। दिएको कुरा लेखेको छु। जसमध्ये 796 जना पुरुष, 796 जना पुरुष छन् अरे। 1226 मध्ये 796 जना पुरुष हुन् भन्यो। अब हेर्नुहोस्, 1425 जनाले प्रस्तावको पक्षमा मतदान गरे, पक्षमा 1425ले मतदान गरे र 196 महिलाहरू, 196 सबै होइन, 196 महिलाहरू अनिर्णित थिए। अनिर्णय गर्ने महिला फिमेल चाहिँ 196 छन्। यसले मलाई दिएको यति हो। यो दिएको थियो एउटा, यो यहाँ यता गरेँ, पक्ष विपक्षमा 2878 मध्ये यो 1425 हुन्, यो 1200 भन्दा उसले मलाई दिए यति हो। अब म अरू निकाल्छु। ल, नयाँ निकाल्ने कुरा म यहाँ सेतो लेख्छु, यहाँ हेर्नुहोस्। अब म के गर्छु, 1226मा 796 मेल भए फिमेल त निकाल्न सक्छु नि त। 26मा 96, 6मा 6 गर्छु 0, 6मा 6बाट कति 0 भयो। 122मा 7 9 घटाउँदा 22, 21ले 43, यो 430 आयो। कति आयो? 430 आयो। यसमा यो गएपछि त 430 आइहाल्यो नि, यो समस्या भएन, मिल्यो होइन। अब यो 1425, यहाँ हेर्नुहोस्, यो जम्मा 2878, यो 1425, यो 1226 म जोड्छु। 1425 र 1200, अब यो निकाल्न त सकिहाल्छु नि मैले। 1425 र 1226 जोड्दा 6 5, यो र यो जोडेको है, मुखले जोड्छु। यहाँ हेर्नु, 6 5 11को 1, 11को 1, माइकलाई 1, 2 2 4 1 5, 2 2 4 1 5, 51, 25 र 26 एकाउन्न, 14 12ले, 14 12ले 26, 2651 रहेछ। यो र यो जोड्दा 2651 भयो, यो र यो जोड्दा 2651 भयो, जम्मा त 2878, 2878मा यसलाई र यसलाई घटाउने हो भने यहाँ आउँछ। अब म यो 2878बाट घटाइदिन्छु, 78बाट घटाउँछु। यहाँ हेर्नुहोस्, 8 1 गर्दा 7, 5 7 2, कति भयो? 2 भयो होइन, यहाँ 2, 28 26 2। यसमा यो घटाउँदा 227 आयो, यो अनिर्णय भने 227 हुन्। कसरी थाहा भयो? 2878मा यो र यो घटाइदिएँ, 2878मा यो र यो जोड्दा 2651 आयो, यसमा यो घटाउँदा 227 आयो, यो 227 अनिर्णय 227, 227 मध्ये 196 फिमेल, 27मा 96 4 4 27 4 31, 31 जना। यहाँ कतिजना बाँकी? 130 जना। कसरी थाहा भयो यो 31? यस्तो भयो कि 227 मध्ये 196 फिमेल भयो, यो 31 भयो। मेरो यो पनि आयो, यो पनि आयो, सबै निस्किसक्यो। अब मेरो यहाँ चाहियो, यहाँ त छैन मसँग। यो निकाल्नलाई म के गर्छु यहाँ हेर्नुहोस्, फिमेल छ नि, यहाँ छ नि त, फिमेल 1296, 1226 फिमेल, 1226 मध्ये यहाँ 430 गए, यहाँ 196 गए, 4 1 5 96तिर 626। ल हेर्नुहोस् है, 1226 मध्ये माइनस, यहाँ हेर्नुहोस्, यो 430, यो 196, यो त घटाइदिनु पाएँ नि त मैले।
यहाँ 430 फिमेल छन्, यहाँ 196 फिमेल छन्। यो 430 फिमेल र 196 फिमेल त मैले जोडिदिन्छु। यो फिमेल, यो फिमेल र यो फिमेल जोड्दा यो 1226 आउनु पर्यो। 1226मा 430 र 100 जोड्दा 500, 30 र 96 जोड्दा 526 भयो। 1230 500 626 भयो। 1226मा 626 मैले घटाएँ भने मेरो कति बाँकी रहन्छ? 1226मा 626 घटाएँ भने 600 नै बाँकी रह्यो। ठ्याक्कै कति बाँकी रह्यो? 600 बाँकी रह्यो। 600 बाँकी रह्यो। यो कहाँबाट आयो 626 भन्नु होला। यो 4 1 500, 30 र 96ले 126, 5 1 626। यो फिमेल, यो फिमेल 626, यो फिमेल र यो फिमेल र यो फिमेल जोड्दा 1226 हुन्थ्यो। 1226मा त्यताको 626 घटाउँदा 600 जना बाँकी रहे। यी 600 भने त अब यहीँ त हुने 600 यहाँ 1425मा 600 गएपछि 825 यहाँ सक्यो। 1425ले पक्षमा मतदान गरे, जसमा यो फिमेल, यो मेल, यो फिमेल, विपक्षी यो मेल, यो फिमेल, अनिर्णय यो 227, जहाँ मेल यति यहाँ फिमेल भने। अब क्वेसन गरौँ है, यो जानियो होइन। यसरी यो ट्री जस्तो बनाएर गरिसकेपछि अब म क्वेसन गर्ने। क्वेसन गर्दाखेरि खोइ त क्वेसन गरौँ। कति महिलाले प्रस्तावको पक्षमा मतदान गरे? कति महिलाले प्रस्तावको पक्षमा मतदान गर्ने महिला 600 जना छन्। यो 600 सोधियो। प्रस्ताव यो पक्षमा मतदान गर्ने महिला 600 जना। कति महिलाले भनेको छ? 600 महिलाले पक्षमा मतदान गरे। सेकेन्डमा जाऊँ। सेकेन्डमा क्वेसन, कति पुरुष अनिर्णित? अनिर्णय गर्ने पुरुष कतिजना? अनिर्णय गर्ने पुरुष 31 जना। 31 जना पुरुष चाहिँ के भए? अनिर्णय भए 31 जना। अर्को के सोध्यो? कति महिलाहरू प्रस्तावको पक्षमा थिएनन्, विपक्षमा थिए भने हो नि त। प्रस्तावको विपक्षमा हुने महिला, प्रस्तावको विपक्षमा हुने महिला 430। प्रस्तावको विपक्षमा हुने महिला कतिजना? 430 जना। एन्सर लाउनु त धेरै बेर लागेन नि त। त्यो ट्री बनाइसकेपछि यो तिनवटा एन्सर त्यो बनाइसकेपछि यो त सोधेको पनि छ क्वेसन, मोडल क्वेसनमै भएको कुरा पनि हो, विगतमा सोधिसकेको क्वेसन पनि हो र इक्जाममा गर्दा एकदमै गाह्रो हुने क्वेसन पनि हो। यो गरेर घटाउनै आउँदैन। डिटेलमा हेर्नु होला एकचोटि आफूले मैले त यहाँ बनाइदिएँ, आफूले पनि यसरी निस्किन्छ। घटाउ हो कि अरू यसमा होइन। यसमा जान्नुपर्ने भनेको जोड घटाउ जानिएन भने त जहाँ गइन्छ चिप्लिहाल्यो नि। अनि जोड्नै आएन घटाउनै आएन भने मेरो पनि त केही लाग्दैन। तरिका चाहिँ मैले सिकाएँ कसरी ट्री बनाएर गर्ने भनेर है। ल एउटा त्यस्तो छ त, अर्को त सजिलो छ। ल इन which यहाँ कम्पनीहरूको दिएको छ, in which company there a continuous increase in production over the month. हरेक महिनामा कन्टिन्युसली बढिरहेको कुन कम्पनीमा छ भनेर सोध्यो कि। प्रोडक्सन दिएको छ, हरेक महिनामा बढिरहेको प्रोडक्सन कुन कम्पनीमा छ भनेर सोध्यो। यहाँ हेर्नुहोस् है त, 180, 179, 60, यो बढेन नि त, यहाँ त घट्यो नि त। 69, 77, 88, 87 भयो, यहाँ घट्यो। बढिरह्यो त घट्दैन यहाँ। 37, 62, 73, 80, 78 यहाँ घट्यो। 40, 40 यहाँ बढेकै छैन, ड्र भयो, फेरि घट्यो यहीँ। 20, 22, 30, 30, 28 यहाँ घट्यो। बढिरहेको त छैन नि त, हरेकचोटि बढ्ने भनेको यो हेर्नुहोस् त बढिरहेको छ। 10, 18, 20, 26, 27 हरेक महिना प्रोडक्सन बढिरहेको भनेको ओभर the month सबै महिनाहरूमा प्रोडक्सन बढेको भनेको त्यही आईको मात्रै हो। सबै महिनाहरूमा प्रोडक्सन बढिरहेको भनेको के को मात्रै हो? आईको मात्रै हो। ल दोस्रोमा हेर्नु, in the month of June, जुनमा how many companies have the share of more than 25% of the total production of fertilizers of the company. यो कम्पनीको चाहिँ टोटल फर्टिलाइजरहरूमा हेर्नुहोस् है, मैले मेट्दिएँ टोटल फर्टिलाइजरहरूमा कुन महिना भनेको छ? अन the जुन, जुन महिनामा भने होइन, यहाँ हेर्नुहोस् है त, जुन महिना, यो जुन महिनामा चाहिँ टोटल भनेको यो सबै, यो टोटल प्रोडक्सनको है, यो जुन महिनामा यो टोटल प्रोडक्सन छ होइन, यो जुन महिनामा यो टोटल प्रोडक्सनको चाहिँ ध्यान दिएर सुन्नु होला, जुन महिनामा टोटल प्रोडक्सनको के भन्यो भन्नुहुन्छ भने 25% of the total production. How many company, how many भनेको छ 25% of the total production, more than 25% of the total production, 25% भन्दा बढी चाहिँ कतिवटा महिनामा छ अरे कि, 25% भन्दा बढी चाहिँ कतिवटा महिनामा छ भनेर सोध्यो। अब म जोड्छु, पहिला जोडेर 25% निकाल्नु पऱ्यो नि त। ल ल यो पछाडि पछाडि जोडौँ, 5 3 8, 8 16 को 6 अनि 3 3 3 6, 6 7 6 13, 13 8 21, 21 6 27, 27 2 29, 1 30 को 0, हातमा 3 1 2 3 4 5 6 7 8 3 11, यो जोड्दा 1106 भयो। यो टोटल जोड्दा कति भयो? 1106। टोटल चाहिँ 1106 रहेछ।
टोटलको 25%, 1106को 25% निकाल्नु पऱ्यो। अब यहाँ अलिकति स्मार्ट हुनुहोस् है, 1106को होइन, 1100को 25% निकालिदिन्छु म। मलाई हिसाब गर्नु त छलाई अप्ठ्यारो लाग्छ मलाई, म के को निकालिदिन्छु, 1100को 25% निकालिदिन्छु। त्यो 1106को 25% भन्नु र 1100को 25% भन्नु एकदम नियरेस्ट भ्यालु आउँछ। म आफूलाई सजिलो बनाएको, तपाईँलाई होइन म त किन त्यस्तो गर्छु भने 1106कै गर्नुहोस्, मैले चाहिँ यो गरिदिन्छु। 25 11 275, 275 हो। यदि जुन महिनामा जम्मा मेरो टोटल प्रोडक्सन भनेको 1106 रहेछ, तर मलाई क्वेसनले के भन्यो, 25% भन्दा बढी भनेको थियो। 25% भन्दा बढी भनेका कारणले 1100को 25% भनेको 275 भन्दा बढी हुनु पर्यो। मेरो जुन महिनामा 275 भन्दा बढी प्रोडक्सन गर्ने कतिवटा छ भन्दाखेरि 275 भन्दा बढी भनेको त्यही एउटा मात्रै छ। हेर्नु त यहाँ यही 320 मात्रै हो नि त, यो मात्रै हो 275 भन्दा बढी, अरू छ? अब होइन 1106 भने अब 276 हुन्थ्यो होला यहाँ, त्यही त हुने हो। त्योभन्दा बढी त 320 हो, अरू छ सबै 25% भन्दा कम छ। त्यही भएर क्वेसनले के भन्यो, how many भन्यो कि how many companies भनेका कारणले नन, खासमा एन्सर चाहिँ वान हो, तर यहाँ वान अप्सन नभएर एन्सर के भयो, नन भयो। अहिले है नन पनि भएन नि, वानै भयो नि। पढ्नु ल, कुनै पनि कम्पनी छैन भन्दा त पाइएन नि त, एउटा त छ नि 25% भन्दा बढी, यसको एन्सर त वान हुन्छ। इन how many companies भने भए ONE one have a share of month of June, how many companies have a share of more than 25% of the total production of fertilizer of that company. जुनमा भनौँ, जुनमा भनेको कारणले एन्सर के भयो, अरू त केही विवरण दिए। प्रोडक्सन अफ फर्टिलाइजर भनेको छ, 6 मेजर कम्पनी भनेको छ। Study the table carefully and answer the question given after production of lakh ton भनेको छ। 25% लाखै ल्याए पनि त्यही केही फरक हुँदैन, हेर लाख राखे नि यति नै लाखभन्दा बढी हुन्छ, एउटा हुन्छ। एन्सर 1 है, यसको एन्सर के भयो, 1 भयो। ल अब मेरो साथी र म 100 मिटर टाढाका दुई ठाउँबाट, ल यो 100 मिटर टाढाका दुईवटा ठाउँ छन्, 100 मिटर छ डिस्टेन्स कति छ, 100 मिटर छ। एकै समयमा एकअर्कातिर हिँड्न थाल्यौँ, यसरी हिँड्न थाल्यौँ। मेरो साथी 30 मिटर हिँड्यो, ल अब यो साथी हिँड्यो यता, साथी यता कति आयो, 30 मिटर हिँड्यो। 30 मिटर हिँडे पछाडि मेरो साथी बायाँतिर फर्किन्छ, बायाँ भनेको यता, र 10 मिटर हिँड्छ, 10 मिटर हिँड्यो। र त्यसपछि ऊ दाहिनेतिर भनेको दाहिनेतिर यता, र 20 मिटर हिँड्छ, 20 मिटर हिँड्छ। त्यसपछि ऊ दाहिनेतिर फर्किन्छ, दाहिनेतिर फर्किएपछि फेरि 10 हिँड्छ र सुरु सडक खण्डमा फर्किन्छ भने यहाँ 10 आयो। यो साथी, उसको साथी के गरेछ भन्दाखेरि उसको साथी अपोजिटबाट हिँड्न सुरु गरेछ। पहिला हेर्नुहोस् त, पहिला उसको साथी 30 हिँडेछ, अनि लेफ्ट लागेछ 10 गएछ, फेरि राइट लगाएर 20 गएछ, फेरि राइट फर्किएर भनेपछि ऊ 10 हिँड्नु पऱ्यो नि त यहाँबाट यहाँ आउनलाई त 10, किनकि यो 10 भए त 10 हिँड्नु पऱ्यो, यहाँ आइपुगेछ। उसको साथीले जम्मा कति हिँड्यो भन्दाखेरि उसको साथी ठ्याक्कै 100 मिटरमा बिचमा आएर बस्यो, 50 मात्र हिँड्यो। कसरी थाहा भयो 50 हिँड्यो? यो 30 हो, यो 20 हो, 30 20 कति भयो, 50 भयो। उसको साथी 50 मात्र हिँडेछ, उसको साथी के मात्र हिँडेछ, 50 मात्र हिँडेछ, उसको साथी 50 मात्र हिँडेछ, धेरै हिँडेको छैन उसको साथी, कति हिँडेको छ, 50 हिँडेछ। अब त्यो बेलामा यहाँ के भन्यो, यदि हामी एउटै गतिमा हिँड्छौँ भने यो समयमा हामी बिचको दूरी कति हुन्छ भन्यो कि यो चाहिँ यसरी आयो अरे, यो 30 आयो, यो अलिक झुक्किने क्वेसन छ हेर्नु न, यो 30 आयो, यो 10 गयो, यो 20 गयो, यो 10 गयो, यहाँ गएर रोकियो होइन। उनीहरूको गति समान छ, यिनीहरू कोही पनि रोकिरहेछन्, यो चाहिँ दायाँ बायाँ लाग्यो, यो चाहिँ लागेन। अब त्यो मान्छे चाहिँ के गर्ने त भन्दाखेरि अर्को मान्छे चाहिँ एउटै गतिमा भनेको, एउटै गति भनेको यसले जति दूरी पार गर्यो यसले पनि त्यति नै दूरी पार गर्छ, डिस्टेन्स त 100 हो। अब यो यसको साथी चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो 30 हिँड्दा यो पनि 30 त आयो नि त यता, यो पनि त 30 गयो, त्यो मान्छे पनि त 30 गयो नि। अब हेर्नुहोस्, यो लेफ्टतिर 10 गयो, तर यो लेफ्टतिर गयो भने यो सिधै 10 गयो कि। अब रोकिया त छैन, यो त रोकिया होइन नि त, सिधै 10 गयो। फेरि यो राइट 20 गयो, यो 20 जाँदा यो पनि 20 गयो, 20 गयो नि त राइट 20 जाँदा। अनि यो फेरि 10 जाँदा यो पनि कति गयो, 10 गयो। यो 10 कहाँबाट गयो, यो 10 भयो भने फर्किन 10 आउँछ, यो यहाँ आयो, यो यहाँ आयो। यो मान्छे, यो मेरो साथी चाहिँ यस्तो दायाँ बायाँ लाग्दा चाहिँ यो सिधै हानिएर यहाँ पुगेर बसेछ भनेपछि यसले कति पार गरेछ, यो कति हिँडेछ, 30 10 40, 40 20 60 10 70, यो 70मा छ, यो कतिमा छ, 70मा छ। यो साथी यताबाट 30 10 यस्तो यस्तो भएर यहाँदेखि यहाँसम्म 50 टाढा हुँदा यो साथी कति टाढा हुँदा, यो साथी यहाँदेखि यहाँसम्म 50 टाढा हुँदाखेरि यो साथी चाहिँ के गर्दैछ, यो साथीले चाहिँ 70मा गएर बस्दैछ। डिस्टेन्स त पहिला यो 30 गयो, यो पनि 10 गयो, यो पनि 20 गयो, यो पनि 10 गयो। यो जति जति हिँड्छ, किन यस्तो गर्न पाइयो भन्दाखेरि यिनीहरू एउटै गतिमा हिँड्छन् कि कोही पनि छिटो ढिलो हिँडेन। एउटाले 30 हिँड्यो भने अर्को पनि 30 हिँड्ने हो, यो 10 हिँड्यो भने यो पनि कति नै हिँड्ने हो, 10 हिँड्ने हो। ल हामी बिचको दूरी कति हुन्छ भने कहाँबाट दिन आएको थिएँ? यो अप्सन तपाईँहरूकोमा के थियो हेर्नु, यो दिन त हुँदैन नि त भने। अब यिनीहरू बिचको दूरी हेरौँ है, म दूरी यता गरिदिन्छु, डिटेलमा मैले सिकाइदिएको छु, ध्यान दिएर हेर्नु होला। यो यताबाट 50, यो 100 हो, जम्मा कति हो, 100 हो। 100मा यो ट्याक्क 50मा आउँछ यताबाट, यो त यताबाट 50मा आउँछ, यो यताबाट कतिमा आउँछ, यो त 50मा आयो नि त, ठ्याक्क आधा यो 50मा आयो, तर यता नि 50 छ, यो पनि त 50 हो नि त, यो 50 आएछ त, यो पनि 50, तर यो कति हिँड्छ, 70 हिँड्छ भनेपछि यो 50मा आउँदा यो यताबाट कहाँ पुग्छ, यो यताबाट 50मा आउँदा यो अर्को चाहिँ यताबाट कहाँ पुग्छ, 70मा पुग्छ, यताबाट 70मा पुग्छ है। 50मा यहाँदेखि यहाँसम्म 50, यहाँदेखि यहाँसम्म पनि 50 हो, अथवा यहाँदेखि यहाँसम्म पनि 50 हो नि त, यहाँदेखि यहाँसम्म 50 हो, यो 50मै छ। योभन्दा पनि यो कतिले बढी भयो, 70मा पुग्यो भनेपछि 50बाट 70 भने कतिले बढी भयो, 20ले बढी भयो। यिनीहरू बिचको डिस्टेन्स 20 हुन्छ। कति हुन्छ अरे, 20 हुन्छ। सिम्पल तरिकाले बुझ्ने हो भने, सिम्पल तरिकाले बुझ्दा यो 50 आयो, 50 आयो, यो यता 70 गयो, 70 गयो, 50 भने ठ्याक्कै बिचमा हो, यता 50 आयो भने यता नि 50 छ, यो 50 नआएर अझै 20 यता गयो, 50 र 70को डिफ्रेन्स भनेको 20 हुन्छ। बिचमा के हुन्छ, 20 छ। कसरी थाहा भयो, जम्मा 100 हो नि त, त्यही भएर यो 100 नबनाए त गर्न मिल्दैन थियो। जम्मा के हो, 100 हो, 100मा ट्याक्क 20 भने 50 हो, यो यता 50 आउँछ भने यहाँदेखि यहाँसम्म 50 हो, तर यो 70 हिँडेछ भनेपछि 50 नआएर 20 अझै बढी गयो, त्यही भएर एन्सर के भयो, 20 भयो। नझुकिनु होला है। ल यसमा अरू केही जान्नु परेन, यो कुरा यी दुईवटा चित्र एकदमै ख्याल गर्ने, एउटा उताबाट आएको एउटा यताबाट गएको, डिस्टेन्स 100 भएको है। ल फेरि पनि भनिदिन्छु मैले, सिम्पल तरिकाले गर्ने हो भने यो 20 आयो, यो 10 गयो, यो 30 आयो, यो 10 गयो, ठ्याक्कै यहाँ आयो, यहाँदेखि यहाँ कति आयो, 50मा आयो, यो 50मा आयो, यो कति हिँड्यो, 20 10 30 30 60 10 70 हिँड्यो, कति हिँड्यो, 70 हिँड्यो। जम्मा जम्मा हिँडेको त 70 हो नि त, डिस्टेन्स पो यहाँ टाढा पो 50 टाढा छ त, हिँडेको त 20 10 30 30 30 60 10 70 हिँड्यो। यो 70 हिँड्दा यो पनि कति हिँड्छ, 70 नै हिँड्छ। अब यो यहाँबाट यहाँसम्म 50 गयो, किनकि यो 50 भए त यता यो जम्मा 100 हो, यहाँ पुग्दा 50 हुन्छ, 50 20ले 70, 70 हिँड्दा त यो त यहाँ पुग्नुपर्छ, यो एउटा यताबाट यता हुँदा एउटा यताबाट यहाँ पुगिसक्छ भनेपछि 70मा पुग्यो, 50 र 70को डिफ्रेन्स कति भयो, 20 भयो। डाइरेक्टली यही गरे भएन सिधै, मैले अलिक डिटेलमा भने त्यति फरक, अलिक टाइम लाएर भने। ल यो हेर्नुहोस्, यो हरेक सिम्बललाई छुट्टा छुट्टै हेर्नु होला है। ल यो यहाँ छ 75 नम्बर, यो यहाँ छ, सेकेन्डमा गयो, थर्डमा गयो, माथि गयो, तल आयो। अब यो सिम्बल कहाँ हुन्छ हेर्नुहोस् त, सिम्पल के माथि यहाँ हेर्नुहोस्, यसलाई मात्र हेर्नु, यो यहाँ छ, एक स्टेप तल, एक स्टेप तल, अब यहाँबाट फेरि यतातिर माथि, फेरि तल, फेरि कहाँ, यो तल चाहिन्छ, यो कहाँ चाहिन्छ, तल चाहिन्छ। यो हेर्नुहोस्, यो यहाँ छ, कुनामा आयो, माथि गयो, तल आयो, अझै तल, अब यो त झन् माथि जाने पालो, यतातिर यो छेउमा जान्छ, यो र यो भएको एन्सर डी। यसमा धेरै भनिनँ मैले। ल प्रोड्युसरको फिल्म हुन्छ, फिल्म प्रोड्युसर गर्छ भने बुक अथर, बुकको अथर हुन्छ, बुक त लेखकले लेख्छ नि त होइन। अब अर्कोमा जाउँ, A is the brother of B, A चाहिँ बीको भाइ हो। कसको भाइ हो? बीको भाइ। हेर्नुहोस् नि, बी भाइ होइन, ए चाहिँ भाइ हो। यो ए चाहिँ बीको भाइ हो। ए कसको भाइ? बीको भाइ हो। बी के हो थाहा छैन, बी के हो थाहा छैन। अनि A is the brother of C, A चाहिँ कसको ब्रदर हो रे? सीको ब्रदर हो, सीकै ब्रो हो है। ए बीको भाइ हो, ए सीको पनि भाइ हो, ए बीको भाइ हो। ए नै कसको पनि भाइ हो? सीको पनि भाइ हो। दुइटै ए नै भाइ हो। तपाईँले बी सी भाइ भने होइन नि, ए पनि भाइ हो, बी पनि भाइ हो। कसको भाइ? बीको भाइ। ए बीको भाइ हो भन्नुको अर्थ बी दिदी पनि हुनसक्छ, दाइ पनि हुनसक्छ। ए सीको भाइ हो भन्नुको अर्थ सी दिदी पनि हुनसक्छ, दाइ पनि हुनसक्छ। What is the minimum information from the following necessary? What is the relation between B and C? B र सीको सम्बन्ध के? अब त्यहाँ केही पनि थाहा छैन। हेर्नुहोस्, एउटा जेन्डर अफ सी भन्यो कि सीको जेन्डर थाहा भयो भने बी र सीको सम्बन्ध थाहा हुँदैन नि। ल सी त जेन्डर थाहा छ, ल सी केटो भए यो के हो? केटो केटी हामीलाई थाहा छैन, यसको पनि जेन्डर थाहा छैन कि हामीलाई के चाहिन्छ?
बी र सीको रिलेसन थाहा पाउनलाई त बीको पनि जेन्डर चाहिन्छ, सीको पनि जेन्डर चाहिन्छ। त्यही भएर अहिले हामीलाई बोथ चाहिन्छ, दुइटै थाहा हुनुपर्छ। यदि तपाईँले ल यो केटो हो भने यो केटाको केटी थाहा छैन, दाजु बहिनी पनि हुन सक्छन्, दाजु भाइ पनि हुन सक्छन्। यो केटो भयो भने, यो केटो भयो भने यसको ल बीको थाहा छ भने त्यो केटो भयो भने दिदी भाइ पनि हुन सक्छन्, दाजु भाइ पनि हुन सक्छन्, त्यो पनि थाहा छैन। हो यसको पनि जेन्डर यसको पनि जेन्डर थाहा भयो भने चाहिँ यिनीहरूको रिलेसन डिस्क्राइब हुन्छ। दुइटैको जेन्डर थाहा छैन अहिले, यो चाहिँ भाइ हो, यो दाइ हो कि दिदी हो नि थाहा छैन, यो दाइ हो कि दिदी हो नि थाहा छैन। त्यही भएर अहिले हामीलाई यिनीहरू बिचको रिलेसन, यसले यसलाई के भन्छ भन्नलाई चाहिँ यसको जेन्डर थाहा भए भयो, यसले यसलाई के भन्छ भन्नलाई नि यसको जेन्डर थाहा भए भयो। तर यिनीहरू दुईजनाको जेन्डर रिलेसन थाहा पाउनलाई हामीलाई दुइटैको के थाहा हुनुपर्छ, जेन्डर। ब्रदर सिस्टर हुन् कि सिस्टर ब्रदर हुन् कि दाजुभाइ के के हुन सक्छन्, दाजुभाइ दिदी बहिनी, दाजु दिदी भाइ दाजु बहिनी जे पनि हुनसक्छ नि त। त्यही भएर दुइटै जेन्डर चाहिन्छ। यसको मिरर इमेज भनेको छ, यो यता फर्केको यता फर्किन्छ, यता फर्केको उता फर्किन्छ, यो एरो चाहिँ यस्तो चाहिँ उतातिर गएर बस्छ, यो गोलो यता आउँछ, यो हुन्छ। ए यो हुँदै हुँदैन यस्तो त, त्यही हो त्यही हो, यो चेन्ज भएको छैन, सीमा सी भएन डी भयो ननसे। यसमा कुन चाहिँ अरूभन्दा फरक छ भनेर सोधेको छ। यसमा फरक भनेको यहाँ हेर्नुहोस् है, अरू उस्तै छन्, यो किन फरक छ म भनिहाल्छु। यो केमा छ, यो डट हेर्नु, यसै त्यस्तो गर्न त पाइएन होइन। यो डट हेर्नु त, यो डट केमा छ, यो सिङ्गल, यो डबल, एउटा सिङ्गल, यो सिङ्गलमा मात्र, एउटामा मात्र छ नि त, यो बाहिर मात्र, यो चाहिँ दुईटामा डबलमा छ, दुईटामा छ। यहाँ हेर्नुहोस्, यो सिङ्गलमा छ, एउटा सिङ्गलमा छ, सिङ्गलमा छ, यो चाहिँ केमा छ, दुईटामा मात्रै छ, यसमा त छैन। यो केमा छ, डबलमा छ। यो डट हेर्नुहोस्, यो डबलमा छ, एउटा डबलमा छ, यो केमा छ, सिङ्गलमा छ, सिङ्गलमा छ। यो डट हेर्नु, यो सिङ्गलमा छ, यो के छ, डबलमा छ। सबैमा एउटा डट डबलमा, दुईटाको पार्टमा, एउटा सिङ्गलमा, यो डबलमा सिङ्गलमा, यो दुईटाको होइन त, यो यसको त होइन, योभन्दा बाहिर। तर यसमा यो त ट्रिपलमा भयो, ए ट्रिपलमा, यो चाहिँ सिङ्गलमा, यो होइन, यो पनि डबलमा छ, यो त सिङ्गलमा छैन कि, सबैमा सिङ्गलमा एउटा छ कि, सिङ्गलमा छ, सिङ्गलमा छ, सिङ्गल एउटामा मात्रै छन् सबैमा, तर यसमा चाहिँ दुईटा र तिनटामा भयो, त्यही भएर यो मिलेन। Double single double single double single छ, यसको चाहिँ त्यही छैन, त्यही भएर यो मिल्दैन। 79 पछि 80 मा जाउँ। ल, in a certain code language powerful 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 it coded as, यहाँ लेखौँ पहिला Q Q Z I W L B T। कसरी बढेको छ हेर्नुहोस् है त, सिस्टम हेरौँ है कसरी। PQ 2ले बढ्यो, OPQ 3ले बढ्यो, WXYZ 4 होइन, WXYZ, PQ 1 बढ्यो, OPQ 2 बढ्यो, ओ ए यहाँ 2 बढ्यो नि त, यो 2 बढ्यो, WXYZ यहाँ 3 बढ्यो, 3 बढ्यो, यहाँ 4 बढ्यो, यहाँ 5 6, यो 7, यो कतिले बढ्यो, 8ले बढ्दा यो भयो भने यसले अलिकति गडबड गरेको छ। Then which word भनेर सोध्यो कि, डिकोडिङ सोधेको हो, कोडिङ सोधे होइन। Which word is coded as यो भन्यो कि। खासमा अहिले हामीलाई एन्सर चाहिँ दियो, के दियो, यो भनेको चाहिँ एन्सर हो। एन्सर दिएर अब यसको चाहिँ यो पावरफुल जस्तै के भनेर सोध्यो। अब अप्सनबाट गर्दै हुन्छ है, पहिला एक बढ्दा ई आउनु पर्यो, DE, पहिला त एक बढ्ने हो नि, DE एउटा आन्सर हुनसक्छ, DANCERS एउटा DE यो हुनसक्छ। अर्को यहाँ डी छ, छैन नि त, यो त होइन, PE यो पनि होइन, DANGERS, DANGERS, यी दुईवटा अप्सन मात्र भए। किन यी दुईवटा हेरिएन, किन यो एन्सर हो, क्वेसन सोधे हो, त्यही भएर यसमा कति बढ्यो, एक बढ्यो, PQ भने एक जोड्यो हो नि त, सरी यहाँ मैले दुई लेखेको छु, PQ एक जोड्यो हो, यसमा एक जोड्दा DE हुन्छ कि DE, यो यच र पी त हुन्न, त्यो सक्यो। अब DAN अरू हेर्नु परेन, DAN।
अब हेर्नुहोस्, यसमा 1 जोड्ने, यसमा 2 जोड्ने, यसमा 3 जोड्ने, यसमा कति जोड्ने? 4 जोड्ने। यहाँनिर जी आयो होइन। ल अब यसमा 4 जोडौँ त सी 4 3 7, यहाँ जी आउँछ, यहाँ जी चाहियो हामीलाई, यहाँ जी चाहियो। अब यहाँ जी चाहिएनलाई यहाँ जीमा 4 जोडे त यहाँ के हुन्छ? यहाँ त के हुन्छ नि? यदि यो एन्सर हो भने त यहाँ त एबिसी एनओपिक्यू सिडिइएफजी यो मिल्दो रहेछ कि, यो जी आएको मिलेन, जी एचआइजेके भन्नु पर्थ्यो यहाँ त। त्यही भएर एन्सर चाहिँ कुन मिल्यो? ए मिल्यो। हाम्रो एन्सर कुन भयो? ए। अलिकति यसरी गर्नु होला, डिकोड सोधेको है, नत्र माइनस गरिदिने हुन्छ। के गरिदिने हुन्छ? यसमा माइनस, यो प्लस गरेको छ, डिकोड गर्दा माइनस गरिदिने, के गरिदिने? माइनस, माइनस 1, माइनस 2, माइनस 3, माइनस 4, माइनस 5, माइनस 6, माइनस 7, यो गरे नि भयो। किन यहाँबाट यो भने यहाँबाट यो प्लस हो भने यहाँबाट यो माइनस हो, यस्तो गर्ने, यहाँबाट यता गयो भने यहाँबाट यता फर्किने भने पनि भयो होइन। ल यसरी माइनस गरिने भयो। मैले भनेको तरिकाले सिधै डिई डिई एएन एएन दुइटैमा छ, सिडिइएफजी जीको जी नै छ भनेपछि मिल्ने त एन्सर ए नै त भइगयो नि, त्यत्तिकै हेरे पनि भइहाल्यो। ल हामीले 30वटा क्वेसनको मैले अस्ति बुधबार भएको इक्जामको हजुरहरूलाई सोल्युसन गरेँ। ल सबैजना धेरै धेरै धन्यवाद। अब इक्जाम आइसकेको छ, हजुरहरूले यसरी अलमल गरेर खासै भएन, अलि युद्ध स्तरमै राम्रोसँग तयारी गर्नुहोला। क्वेसनको प्याटर्नहरू ठिक छ कि छैन त्यसको लागि हामीलाई सदैव त हजुरहरूको सुझावको आवश्यक छ। केही सुधार गर्नुपर्ने पक्ष भए भनिदिनु, अलिकति चाँडो गरिदिन्छु जस्तो लाग्छ, फेरि बुझ्नुहुन्न कि जस्तो लाग्छ, अलिक बढी बुझाउन मन लाग्छ, मेरो बाडी अलिक खराब छ कि फ्याट फ्याट एन्सर भनेर गए पनि हुन्थ्यो, चाँडै सकिन्थ्यो, वेट गरेर बस्नु पर्दैन थियो। तर फेरि नबुझ्दा पढेको खासै मजा आउँदैन, त्यस कारणले गर्दाखेरि अलिकति टाइम दिएर गरिदिएँ। सहभागिताको लागि सबैलाई धन्यवाद। हस्, thank you है। अब इङ्ग्लिसको हुन्छ, इङ्ग्लिसको लिनु होला।
Hello, welcome to the feedback session, everyone. So it is high time now you really acted with the determination. It is high time that you really pull up your socks now. अब पनि तयारी गरेनौ भने through all the thicks and thin, finally your new routine has already arrived. नयाँ रुटिन आइसकेको छ। Hope so your preparation is going very well. So let's enter in today's business. आजको बिजनेसतिरै लागौँ होला। So let's go with the reading comprehension first. एउटा कुरा के याद गर्नु होला भन्दा while proceeding with the reading comprehension, जुन बेसिक प्रिन्सिपलहरू हामीले प्र्याक्टिस गर्ने गरेका छ रिडिङ कम्प्रिहेन्सनमा, do not overcome them. कम्तीमा पहिला प्रश्न नपढिकन क्वेसन सरी टेक्स्ट नपढ्ने होइन, र आन्सर खोज्ने भन्दा पनि म एकचोटि यो प्यासेजको इसेन्स बुझ्छु भन्ने मेन्टालिटीबाट you got to proceed your preparation. Anyway guys, let's deal with the passage now. Coral reefs are often referred to as the rainforest of the sea. हेर्नुहोस् त, कोरल रिफलाई के भनिएको छ यहाँ? Rainforest of the sea, due to their rich biodiversity and vital role in marine ecosystem. यो कोरल रिफहरू भनेका चाहिँ खास गरी समुद्रभित्रका पहाडहरू हुन् भनेर बुझ्दा पनि हुन्छ, जहाँ चाहिँ म्यारिन भेजिटेसन हुन्छ। These underwater structures formed tiny coral polyps over thousands of years. हजारौँ वर्षदेखि बनेका हुन् यिनीहरू। Provided habitat for nearly 25% of all marine species. हेर्नुहोस् त, टोटल चाहिँ यो पानीमा बस्ने जीवमध्येको 25% जीवहरू त यही कोरल रिफहरूमा बस्दो रहेछ। And then including fish, crustaceans and mollusks. These are the different species in the ocean. Additionally, coral reefs act as natural barriers that protect coastal areas from storms and erosions. यिनीहरूले एउटा अर्को काम पनि गरेका हुन्छन्। हेर्नुहोस् त, यो समुद्री तटीय क्षेत्रमा हुन सक्ने जति पनि इरोजनहरू छन् होइन, समुद्री आँधीहरू छन्, त्यसलाई पनि रोक्छ, त्यसले ब्लकेज गर्छ। डेस्पाइट their ecological importance, तिनीहरूको महत्त्वपूर्ण वातावरणीय चाहिँ महत्त्व हुँदाहुँदै पनि coral reefs are under severe threat due to climate change. यो जलवायु परिवर्तनका दृष्टिकोणले यिनीहरू थ्रेटमा छन्।
And destructive fishing practices, एकदमै डिस्ट्रक्टिभ फिसिङ प्र्याक्टिसेसहरू छ। यो बिजनेसका लागि गरिने फिसिङहरू सिभियर ह्युमन एक्टिभिटिजले ट्रबल ल्याएको छ। Rising ocean temperatures lead to coral bleaching. हेर्नुहोस् त, यो कोरल ब्लिचिङ भनेको अलिकति त्यसलाई चाहिँ डिस्टर्ब हुने प्रक्रिया हो राइजिङ टेम्परेचरले, ocean rising temperature. A phenomenon in which corals expel the symbiotic algae that provide them with nutrients and color, causing them to turn white and become more vulnerable to disease. हेर्नुहोस् त, यसले आफ्नो त्यो कलर र त्यसको क्लाइमेटिक सिचुएसन परिवर्तन गरेर झन् त्यो पुरै बायोलोजिकल थ्रेट नै क्रिएट गर्न सक्ने सम्भावना छ। Moreover, excessive carbon dioxide emissions contribute to ocean acidification. अब समुद्रमा सबै थोक बगेर समुद्रमै पुग्ने भयो, ओसन एसिडिफिकेसन भइरहेछ, जसले गर्दा which weakens coral skeletons and disrupts their growth. यो कोरलको स्केलेटन्सहरू जुन छ त्यसको त्यो स्ट्रङ बडी स्ट्रक्चरहरू नै डिस्टर्ब भएर त्यसलाई त्यसको त्यो ग्रोथ बढ्ने विकास नै यिनीहरूले के गरिसक्यो, स्टप गरिसक्यो। Efforts to conserve coral reefs include establishing marine protected areas. अब यो नेसनल पार्क र वाइल्ड लाइफ मात्र होइन, ओसनमा पनि कोरल प्रोटेक्टेड एरियाजहरू हुनुपर्छ, coral reef protected areas. Reducing pollution from coastal development, त्यो तटीय क्षेत्र विकासका नाममा चाहिँ पोल्युसनहरू बढाउनु भएन, घटाउनु पर्यो। एन्ड प्रमोटिङ सस्टेनेबल फिसिङ प्र्याक्टिसेसहरू, दिगो फिसिङ प्र्याक्टिसेसहरू गर्नु पर्यो जसको सिभियर इन्भाइरोमेन्टल इम्प्याक्ट अथवा म्यारिन इकोसिस्टममा त्यति धेरै इम्प्याक्ट नपरोस्। Scientist are also exploring innovative solutions. त्यसका लागि वैज्ञानिकहरूले पनि महत्त्वपूर्ण चाहिँ समाधानका उपायहरू एक्सप्लोर गरिरहेका छन्, such as coral restoration projects and breeding heat resistant coral species. त्यहाँ चाहिँ हिटलाई रेसिस्ट गर्न सक्ने क्यापासिटी डेभलप गर्ने अथवा कोरललाई फेरि रिस्टोर गर्ने ती डिस्ट्रोय भएका कोरल रिफहरूलाई। While these measures offer hope, the long-term survival of coral reefs untimely depends upon the global efforts to combat climate change. Ultimately भनेको त्यही हो, त्यो केही क्षणिक रूपमा समाधानको उपाय भए तापनि त्यसको लङ लास्टिङ इफोर्टको रूपमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लाइमेट चेन्ज, ह्युमन जस्ता चाहिँ एकदम सिभियर ह्युमन इम्प्याक्टहरूलाई घटाउने र मानवको वातावरण अथवा म्यारिन इन्भाइरोमेन्टको जुन इम्प्याक्ट छ त्यसलाई रिड्युस गर्ने नै हो। Why are coral reefs compared to rainforest? किन होला? Why do you think that? Look at there, guys. Can you put down your comments what you have written there? Okay. Look at that. के त? Why are coral reefs compared to rain? किन rainforest को रूपमा compare गरियो होला? It's very simple, guys. Okay, anyway, sorry for interruption. So why are coral reefs compared to rainforest? Because त्यहाँ त large variety of species छ नि त, हैन? So that means what? They support a large variety of species there. What is the main cause of coral bleaching? Coral bleaching को main cause के हो? What is that? Ocean temperature बढिरहेछ, rising ocean temperature. आजको प्यासेज पनि बिगार्नु भयो भने त बर्बाद हुन्छ है guys. So how does ocean acidification affect coral reefs? कसरी ओसन एसिडिफिकेसनले कसरी असर गरेको छ? यो कोरल रिफहरूलाई विकेन गरिरहेछ नि त, होइन? It makes coral reefs, sorry, stronger होइन, weakens. It weakens coral skeletons and disrupts the growth. Straight forward answer छ है। Similar, another one. Which of the following is not mentioned as a conservation effort for coral reefs? Establishing marine protected areas छ त्यो। Breeding heat resistant coral species, reducing greenhouse gas emission, using artificial lighting to help the coral grow. यो आर्टिफिसियल लाइटिङको कुरा गरेको छ गाइज, यहाँ कतै भेट्नुभयो? आर्टिफिसियल ग्रोइङको कुरा त गरेकै छैन। It has not discussed about the option D. Not mention भनेपछि यही मेन्सन गरिएको छैन है।
What is the author's attitude towards the reef conservation? यो के छ? एउटा आशावादी छ, अप्टिमिस्टिक बट कौसियस छ। किन यो अलिकति प्रिकसनहरू चाहिँ लिनुपर्छ होइन, आशावादी प्रोटेक्ट गर्न सकिन्छ भन्ने त छ, तर अलिकति केयरफुल नेचरको देखाइएको छ। So that means what? Option A. 86, choose the correct option to complete the sentence. Had she informed, के आयो? पर्फेक्ट आयो। कन्डिसनल क्लजमा एउटा साइड पर्फेक्ट भयो भने अर्को साइड पनि पर्फेक्ट गर्नु पर्यो। यहाँ अलरेडी भित्री छ भनेपछि के चाहियो? Will have होइन, पास्ट मिलेन। वुड पछाडि V1 हुन्छ, सुड पछाडि V1 हुन्छ, त्यहाँ मेट छ। आन्सर के भयो? B. Perfect to perfect. So यहाँ ह्याड V3 perfect, यहाँ पनि के भयो? Could have V3 perfect नै भयो। Right answer is option B. 87, choose the correct option to complete the sentence. The manager demanded that the report submitted. ल हेर्नुहोस् है, demanded that the report submitted. पहिलो कुरा हेर्नुहोस् है, it is not report है। रिपोर्ट यहाँ that conjunction आइसकेपछि यो रिपोर्ट होइन, जहिले पनि याद गर्ने है। अगाडि एसभिओ आएर द्याटले जोइन गर्छ भने त्यस पछाडि फेरि सब्जेक्ट आउँछ भने त्यस पछाडि के गर्नुपर्छ? बी प्लस V3 गर्नुपर्छ। हेर्नु त अगाडि the manager demanded that है, एसबिओ प्लस that आयो, त्यस पछाडि के आयो? फेरि सब्जेक्ट आयो भने त्योभन्दा पछाडि के राख्ने? Be plus V3। V3 already दिएको छ, आन्सर के भयो? बी भयो। The manager demanded that the report be submitted before the meeting. है, डिमान्ड गरेको छ भनेपछि त एक्सन कम्प्लिटेड होइन नि त। इजले वाजले त ह्याड बिनले त एक्सन कम्प्लिटेड देखाउँछ, यो त गर्नुपर्ने हो। That's why it's a B है। मिनिङफुली पनि हेर्न सकिन्छ। 88, identify the incorrect part of the, यसरी कहिलेकाहीँ मेन स्ट्रिम ग्रामरभन्दा बाहिर गएर पनि क्वेसन सोधे हुन्छ, got to be careful. So यहाँ हेर्नु त, नो सुनरको कनेक्टिङ कन्जङ्सन when हुन्छ? कहिले पनि हुँदैन। के हुन्छ? Then हुन्छ। भन्नुको अर्थ इरर कहाँ रहेछ? अप्सन डीमा इरर रहेछ, राइट? किन नो सुनरको स्ट्रक्चर के हुन्छ guys? No sooner plus did or had plus है subject plus V1 or V3। डिडमा V1 र ह्याडमा V3। Maximum चाहिँ के आउँछ? ह्याड V3 नै आउँछ। त्यस पछाडि जोइन गर्न के चाहियो? Then चाहियो र त्यस पछाडि सिम्पल पास्ट टेन्स चाहियो हामीलाई, सब्जेक्ट भर्ब टु अब्जेक्ट चाहियो। अब अरू सबै ठिक छ, के रङ छ? When रङ छ, किन then हुनुपर्छ। Right answer is option D. 89, choose the correct word to complete the sentence भनेको छ। He was so tired that he could hardly. Modal verb भन्दा पछाडि आउने मेन भर्ब अलवेज के चाहियो? V1 चाहियो। आन्सर के भयो? ए भयो। सोच्नै पर्दैन। अब यो लेभलको क्वेसनहरू चाहिँ बिगार्नु हुँदैन है यहाँहरूले। 90, choose the correct option to complete the sentence. Not only, अब not only but अल्सोमा के हुन्छ? सिमिलर स्ट्रक्चर चाहिन्छ है। अब हेर्नु, not only अब बट अल्सो, बट अल्सो पछाडि के छ हेर्नु त? V2 छ नि त। भनेपछि not only पछाडि पनि हामीलाई के चाहियो? V2 नै चाहियो। अब not only, look at there, not only पछाडि V2 चाहियो। अब मेक स्योर that हो, यो एउटा कुरा के याद गर्ने भन्दाखेरि यो प्यारलल स्ट्रक्चरको दृष्टिकोणले पनि हेर्नुपर्छ है। You got to see it from the perspective of parallel structure as well. अब प्यारलल स्ट्रक्चर भनेपछि V2 चाहियो not only पछाडि पहिले। ल हेर्नु त, बट अल्सो पछाडि V2 छ, V2 यहाँ छ छैन, सब्जेक्ट छैन, यहाँ V2 छ छैन, यहाँ पनि V2 छ, यहाँ पनि V2 छ। Do did does भन्दा पछाडि आउने main verb, do did does भन्दा पछाडि आउने मेन भर्ब अलवेज के हुनुपर्छ? V1 हुनुपर्छ। यो लास्ट V1 हो त? होइन। सो आन्सर के भयो? Did he lose भयो। Look at that. So right answer is option D. Moving on to next 91 now. Choose the correct meaning of the idiom. To pull someone's leg भने के हो? To make others fun होइन त, अर्का खुट्टा तान्ने भने चाहिँ अरूलाई ह्युमिलिएट गर्ने हो, अरूको फन बनाउने त हो। So to make fun of someone भन्छौँ हामीले। Choose the correct synonym. Ephemeral. What do you mean by ephemeral? Ephemeral भनेको सर्ट लिभ्ड भन्छौँ क्या हामीले। के भन्ने अरे? Short lived. What is short lived guys? Short lived भने के? एकदम छोटो, ब्रिफ, छोटो, सर्ट भन्छौँ के है, छोटो समयका लागि। अब चाहियो सिनोनिम। इटर्नल भने त के हो?
इटर्नल भने त अजम्बरी भन्छौँ नि, अमर भन्छौँ नि हामीले। यो त लङ लास्टिङ हो, यो लङ लास्टिङ हो, एन्टोनिम भयो। हामीलाई चाहियो सिनोनिम। अब यो ट्रान्जिटरी भने के हो? ट्रान्जिटरी भनेको फर अ सर्ट टाइम भन्छ क्या, for a certain time, for a certain time. Certain time भने केही समयका लागि, छोटो कि लामो भयो त? छोटो भयो। आन्सर के भयो? ट्रान्जिटरी। पर्मानेन्ट भने पनि लङ लास्टिङ, अनचेन्जेबल भने पनि लङ लास्टिङ भयो। राइट आन्सर के भयो? ट्रान्जिटरी भयो। Choose the correct antonym of ambiguous. What is ambiguous guys? Job word ambi रुटबाट begin हुने बित्तिकै के हुन्छ? डबल भन्ने मिनिङ लाग्छ, डबल। अब एम्बिगुअस भने के हो त? डबल मिनिङ भयो। अब डबल मिनिङ भने के हुन्छ? कन्फ्युजिङ हुन्छ। This is what you call, this is confusing. Look at that, we call it what? Confusing. यो त कन्फ्युजिङ भयो। Look at that. अब एन्टोनिम चाहियो कन्फ्युजिङ। भेग भने अनक्लियर, अनक्लियर पनि के भयो? कन्फ्युजिङ नै भयो, मिलेन। क्लियर, अनक्लियरको मिनिङ के? क्लियर। किन? डबल मिनिङ भने त अनक्लियर हो नि त, अनक्लियरको क्लियर। सो राइट आन्सर के भयो? यो अनसर्टेन र डाउटफुल भने पनि त यिनीहरू सिनोनिम भयो। So right answer is what? Option B. Choose the correct meaning of the phrase by and large. पहिलो कुरा लार्ज भने डिटेल हुन्छ, डाइरेक्ट मिनिङ आयो है। अनएक्सपेक्टेडली भनेको चाहिँ कोइन्सिडेन्स हुन्छ, दुईटामा हो, completely generally. So by and large भनेपछि it is what? Always generally है। बाई एन्ड लार्ज भनेपछि के बुझ्ने? जेनरली भनेर बुझ्ने है त। 95, choose the correct word to complete the sentence. His speech was so what? That audience remain engaged. Audience भागे त उसको स्पिचबाट भागेनन् भनेपछि स्पिच कस्तो थियो? पोजिटिभ थियो। मोनोटोनस भने के? Boring, we know it. के भयो? माइनस भयो, मिलेन। किन चाहियो? प्लस छ। इएन बिगिनिङ के हो? प्लस हो। डल भने के? माइनस। टायरसम भने के? चाहिँ एकदमै बोरिङ नै हो, टायरसम पनि बोरिङ हो, टायरिङ भयो, यो पनि माइनसै भयो। आन्सर के रहेछ guys? S option B, enthralling, attractive होइन, जसलाई सुनेर बसिराखे। 96, choose the correct transformation of the sentence. अब यो इन्डाइरेक्ट स्पिचको सेन्टेन्स थियो। I will finish the work by tomorrow भनेको छ, हेर्नु त। I will finish the work by tomorrow. So एसबिओमा के आयो? सेड। एसबिओमा सेड आउँदा सेड that चाहियो। पहिला हामीले रिपोर्टिङ भर्बले टेस्ट गर्छौँ, आन्सर आयो? आएन। सेकेन्ड केले टेस्ट गर्छौँ? Form of verb. क्वेसनमा will छ भने आन्सरमा के चाहियो? वुड। यहाँ वुड छैन, यो मिलेन। यहाँ पनि वुड छैन, यो पनि मिलेन। दुइटामा फरक के? एउटामा टुमोरो नै छ, अर्कोमा नेक्स्ट डे। डाइरेक्टमा टुमोरो छ भने इन्डाइरेक्ट के गर्नुपर्छ? The next day गर्नुपर्छ। यसमा टाइम एडभर्बियल चेन्ज भएन, रङ भयो। आन्सर के भयो? सी भयो, correct. So next to that, choose the correct passive voice transfer. They have completed. Has have had भन्दा पछाडि आउने मेन भर्बलाई के भन्छौँ गाइज हामी? V3। V3 एक्टिभमा हुने बित्तिकै प्यासिभमा के चाहियो? We need been plus V3। के चाहियो? बिन प्लस V3 चाहियो। एमा छ? छैन। बीमा छ? छ। सीमा छ? छ। डीमा छ? छैन। अब हेरौँ क्वेसनमा के छ? हेज have छ। हेज have छ भने के हुनु पर्यो? हेज have नै हुनु पर्यो। किन टेन्स चेन्ज हुन्छ? हुँदैन। So right answer is option C. Look at that. 97, right answer is option C. किन? बिन प्लस V3 चाहियो, ए र डीमा छैन। भोइसमा टेन्स चेन्ज हुँदैन, हेज have छ भने हेज have नै हुन्छ। सो अप्सन बीमा ह्याड पास्ट फर्ममा गयो। So right answer is option C. 98, identify the incorrect part of the sentence भनेको छ। ल हेर्नु त, इच अफ the participant, job sentence each of, पहिला सब्जेक्ट अनुसारको भर्ब हेर्ने है। इच अफबाट सुरु हुने बित्तिकै भर्ब सिङ्गुलर चाहियो, तर यहाँ के छ? वेयर प्लुरल छ, मिलेन। कहाँ रहेछ इरर? बीमा रहेछ error. Each of plus each of, either of, neither of, none of plus always singular verb. 99, choose the correctly punctuated sentence. कहिले काहीँ सोधिदिन्छ गाइस। इङ्ग्लिस ल्याङ्ग्वेज भनेपछि हरेक एङ्गलबाट हेरिराख्नुपर्छ। पहिलो क्वेसन है, जब रिलेटिभ क्लज बिचमा आउँछ भने रिलेटिभ क्लजलाई छुट्याएर बाँकी अगाडि पछाडि कमा राखिदिने हो। अब पहिलो हेर्नुहोस् है, जब नाउन प्लस नाउन आयो भने, नाउन प्लस नाउन आएर पहिलो नाउनमा एस लाग्छ भने यो एस के हुनुपर्छ? एपोस्ट्रफ हुनुपर्छ।
एपोस्ट्रफ एस हुनुपर्छ है। भनेपछि एपोस्ट्रफ एस चाहियो, यहाँ एपोस्ट्रफ एस छ छैन, यो आउट भयो। त्यसपछि my friend's brother, my friend's brother, my, यहाँसम्म ठिक छ। यो त्यस पछाडि रिलेटिभ क्लजको पार्ट कमाले छुट्टिनु पर्यो। Who lives in India, यो रिलेटिभ क्लज हो, किन यो दुईवटा पार्ट त एउटै सेन्टेन्स हो। अब अगाडि पनि कमा चाहियो, पछाडि पनि कमा चाहियो, यहाँ पछाडि कमा छैन, यहाँ अगाडि कमा छैन। भनेपछि आन्सर के रहेछ guys? It's option B. My friend's brother who lives in Canada is coming to visit. And a last question for today, choose the correct preposition. अब एयरपोर्ट भन्ने बित्तिकै के हो त? लोकेसन हो। लोकेसनमा अलवेज के लाग्छ? एट लाग्छ। So answer at. We will meet you at the airport. So thank you very much guys. So an important notice for all, तपाईँहरू केही अझै इङ्ग्लिसको क्लास लास्ट आवरको प्रिपेरेसनका लागि लिन चाहनुहुन्छ, स्टिल इङ्ग्लिसको तपाईँहरूले क्लास लिनुभएको छैन, क्लास लियो भने केही परिवर्तन हुनसक्छ भन्ने तपाईँमा चाहिँ if you are thinking about that, and the new class is going on from Sunday 6:30 AM, बिहान 6:30 बजे नेम बिल्डिङमा तपाईँहरू फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ। अनलाइन क्लास पनि it is going to be commence, for that you can contact to Serve Nepal. र अर्को कुरा चाहिँ तपाईँहरूको क्वाडको लागि क्वेसन आन्सर डिस्कसन, जुन हाम्रो सेरेब्रो नेपालको रेगुलर स्टुडेन्ट हुनुहुन्छ उहाँहरूका लागि क्वाडको लागि 1-2 दिनमा नोटिस आउँछ। त्यस पछाडि आफ्नो ग्रुप अनुसार तपाईँहरू नेम बिल्डिङमा फिजिकली जोइन गर्न आउन सक्नुहुन्छ। त्यसको लागि सेरेब्रो नेपालमा यहाँहरूले नोटिस कुर्नुपर्ने हुन्छ। र for those who are still seeking for new class, कोही तपाईँहरू चाहिँ last hour preparation question answer मोडेलमा म नयाँ क्लास लिन्छु भनेर चाहिँ if you are thinking, then Cerebro Nepal is going to conduct a new class right from Sunday onwards. तपाईँहरू सन्डे बिहानबाट जोइन गर्न सक्नुहुन्छ बिहान 8:30, 6:30 बजे। So thank you very much. See you on next feedback session. Till then, keep learning, keep shining guys. Bye bye. Namaste to all.